श्री प्राणनाथ प्यारे की जय। प्रथम लागू दो चरण को धनिए न छुड़ायो किन, लाकतली लालयणिया मेरे जीव के यही जीवना। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवना। पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवना। प्रणाम जी सम्पूर्ण उपस्थित आत्मीय सुन्दर साजीको नुरी चरण कमलमा। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप श्री राज श्यामाजी, श्री प्राणनाथजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा संचालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चा 2081 को आज हामी 24औं दिनमा उपस्थित छौँ। सुन्दर साथजी, मिति 2081 साल भाद्र 1 गते शनिबार, तदनुसार अगस्त 17 तारिक 2024। आजको कार्यक्रममा उपस्थित रहनुहुने महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाका चर्चाकार आचार्य बालकृष्णजी, महन्त महात्मागण, आचार्यगण, देश विदेशबाट जोडिनुहुने सम्पूर्ण निजानन्द जागनी अभियानका गायक गायिकाज्यूहरू, सम्पूर्ण आत्मीय प्रेमी सुन्दर साथजी, फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण जिज्ञासु महानुभाव, आत्मीय सुन्दर साथी, सबैमा मेरो व्यक्तिगत तर्फबाट र श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दछु, स्वागत गर्दछु। सुन्दर साथजी, हामी भर्चुअल रूपमा जुमको माध्यमबाट, अनलाइनको माध्यमबाट श्रीमुख बीतक साहेब चर्चा श्रवण गर्दै आइरहेका छौँ। श्रीमुख बीतक साहेब चर्चा जति सुन्यो र जति हामीले यसमा गहिराईमा हामी पुग्दछौँ र यो पवित्र अनि मिठो वाणीमा जति गोता लगाउँदछौँ त्यति नै हामीले आत्मिक रूह खुल्दै जाँदछ। सुन्दर साथजी, आत्मिक चक्षु, रूहको चक्षु खुल्दै जाँदछ र धामधनीले हामी सुन्दर साथजीको लागि आसभाइको धाम दिलमा विराजमान भएर जुन घटनाक्रम भएको छ, परमधामदेखि मूल मिलावादेखि मूल मिलावासम्मको वृत्तान्त अर्थात् घटनाक्रम नै श्रीमुख बीतक हो। र यो श्रीमुख बीतक हामी पास्ट सम्झिन्छौँ अर्थात् भूतकालमा भएको सम्झिन्छौँ, तर यो वर्तमानमा नै रनिङ छ अर्थात् सञ्चालित भइरहेको छ। किन भन्दाखेरि परमधामदेखि परमधामसम्मको वृत्तान्त घटनाक्रम नै बीतकमा छ र पाइन्छ। आदरणीय सुन्दर साथजी, ज्यादा भन्दा ज्यादा यो लिङ्कलाई सेयर गरेर सम्पूर्ण सुन्दर साथीहरू जोडिने माहौल मिलाइदिनु हुनको छ भन्ने पूर्ण विश्वास लिएको छु। यो कार्यक्रम ठिक 7:15 बजेबाट सुरु भएर 9:15 बजेसम्म सञ्चालनमा रहनेछ। आउनु सबै सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आचार्य बालकृष्णजीलाई आजको बीतक चर्चा प्रारम्भको लागि म विनम्र निवेदन गर्दछु।
चर्चा प्रारंभ होत है, सुनो साथ चित दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो। श्री महामती कहे साथ जी, भया चर्चा का वक्त।
अब तुम सुनियो चित दे। लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। प्रथम लागू दो चरण को, धनी एन छुड़ायो छिन। लांक तली लाल एड़िया, मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बात न। पलन वालो निरखो नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। श्री महामत कहे ए मोमिनो, यह बीतक शरियत। हुए स्याह मुह शर्मिंदे, हुआ दौर कयामत, हुआ दौर कयामत। बड़ी पत्री अब कहो मैं मजल की। प्राण बल्लभ, प्राण प्रियतम, आत्मा को आधार श्री राजजी तथा श्री राजजीको अति लाडले प्यारे सुन्दर साथजी, आज 12 मोमिनहरूलाई कसरी श्रीजीले, श्री प्राणनाथजीले बढी पत्री लेखेर दिलासा दिनुभयो। जब जब यो संसारमा सङ्कट आउँदछ कसैलाई पनि, तब तब एउटा दिलासा दिने व्यक्ति, ढाण्डस बधाउने व्यक्ति, मनोबल बढाउने व्यक्तिको आवश्यकता पर्दछ। चाहे हाम्रो व्यक्तिगत जीवनमा किन नहोस्, जब जब हामीलाई अत्यन्त गहिरो दुःख पर्दछ, चोट लाग्दछ, घाव हुँदछ, तब त्यो चोटबाट बाहिर निस्कनको लागि हामीलाई आफन्त, आफ्नो मान्छे, प्रिय व्यक्तिको पनि संवेदनाको आवश्यकता पर्दछ। त्यस्तै यहाँ आत्माहरूलाई आफ्नो प्रियतम परब्रह्मको सन्देश दिन जाँदाखेरि सिद्धि पोलादले बाहिरी रूपमा कसाला दिएर, चोट दिएर सुन्दर साथहरूको हृदय दुखाएको छ। त्यही भएर साक्षात् श्री प्राणनाथजी जो मिहिराजीको तनमा विराजमान हुनुहुन्छ, उहाँको जीवले आदेश पनि दियो जबराइललाई कि यो संसारको प्रलय गरिदेऊ। जब संसारको प्रलय हुनको लागि मूल स्वरूपबाट त्यसको स्वीकृत भएन, तब उहाँको हृदय, श्रीजीको हृदय अत्यन्त दुखित भयो र उहाँको हृदय दुखाएको कारणले गर्दाखेरि जब औरंगजेब सिंहासनमा बस्नको लागि गयो, तब सिंहासनमा उसले बाघ देख्दछ, सिंहको त्यहाँ उसले आकृति देख्दछ र जब ऊ सिंहासनमा चढ्नको लागि, बस्नको लागि जब पुग्दछ तख्ते ताउसमा, तब झपटा मारेको उसलाई आभास हुँदछ सिंहले, तब लडखडाएर ऊ गिर्दछ। सबै दरबारीहरूले समाउँदछन्, पक्रिँदछन्, के भयो महाराज, के भयो शहनशाह, के भयो बादशाह भनेर प्रश्न गर्दछन्। तब औरंगजेब डरले थरथर काँपेर भन्दछ, मेरो तख्ते ताउसमा त सिंहले बसेको छ त्यहाँ त, उसले मलाई झपटा मार्यो अनि म लडखडाएर गिरेँ। अनि सबै दरबारीले हेर्छन् कि त्यहाँ त सिंह बसेकै छैन। सबैले अचम्भित भएर हेर्छन्, महाराज त्यहाँ कुनै सिंह छैन। तब औरंगजेबले मात्रै त्यो सिंह देख्दछ, अरू कसैले पनि त्यो जनावरलाई त्यहाँ देख्दैनन्। अनि यसरी औरंगजेब डरले तख्ते ताउसमा बस्नै छोडिदिन्छ, ऊ जानै डराउँछ। तब सबै दरबारीहरूले मिलेर तल एउटा आसन लगाउँदछन् र त्यो आसनमा औरंगजेब बस्दछ। यसरी मोमिनहरूको दिल दुखाएको कारणले गर्दाखेरि, मोमिनहरूलाई कसला दिएको कारणले गर्दा र इमाम मेहन्दीको सन्देशलाई स्वीकृत नगरेको कारणले गर्दा यहाँ औरंगजेबलाई आफ्नै सिंहासनमा बस्नको लागि पनि बहुत अप्ठ्यारो भयो र एउटा सन्देश मिल्यो कि जसले इमाम मेहन्दीको पूर्ण ब्रह्म परमात्माको सन्देशलाई अस्वीकार गर्दछ उसलाई शारीरिक, मानसिक र आत्मिक रूपमा कुनै पनि प्रकारको लाभ मिल्नेवाला छैन, बल्कि उसलाई हरेक प्रकारको दुःख, कष्ट र तनाव उसलाई आइलाग्दछ। जसले यो इलमको, यो ज्ञानको अपमान गर्दछ, जसले जानी बुझिकन पनि सुतेको नाटक गर्दछ, उसलाई परम परमात्माको कुदरतको सोटा रूपी डन्डा बर्सिँदछ भन्ने प्रत्यक्ष उदाहरण औरंगजेबको प्रसङ्गबाट पनि देखियो। र उसको पछाडि उसको सिंहासनमा बस्नेवाला कोही पनि भएन। उसको एक दुई पुस्ता पछाडि उसको राज्य समाप्त भयो। जुन औरंगजेबले 52 वर्षसम्म आफ्नो राज्य चलाएको थियो, अब औरंगजेब मर्दाखेरि उसको नाममा दियो बाल्ने, उसको नाममा रुनेवाला पनि कोही पनि भएन। भने पछाडि जसले यो ब्रह्मज्ञानको अवहेलना गर्छ, जसले यो इलमे लद्दुनीको सिखापनलाई, शिक्षालाई जसले दरकिनार गर्दछ, उसलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हर प्रकारले उसलाई यो प्रकृतिले, यो संसारको कर्मको फलले उसलाई अवश्य नै दण्डित गर्दछ। अब श्रीजीले एउटा पत्र लेख्नुहुन्छ। अब लालदासजी के भन्नुहुन्छ, अब कहूँ मैं मजल की जो हुई लडाई शरीयत, शरीयतसँग कसरी लडाइँ भयो त्यसको विषयमा भन्दछु। जसरी मोमिनहरूलाई कसला भयो, उहाँहरूले चाहिँ क्यामतको बारेमा सन्देश दिनको लागि जानुभएको थियो, तर मोमिनहरूलाई अत्यन्त त्यहाँ कसला हुँदछ। अब सुन्दर साथीहरूलाई एकजुट हुनको लागि स्वयं आफ्नो हातबाट पत्र लेख्नु हुँदछ। र श्री लालदासले भन्नुहुँदछ कि ए पाती दिल्ली मिने थे कैद में हम। कब लेख्नुभयो प्राणनाथजीले यो पाती? जब हामी दिल्लीमा थियौँ र हामी कैदमा थियौँ तब लेख्नुभयो। इस बखत ले आइया कान्जी बदल हुकुम, र कान्जी भाइ र हुकुमको सल्लाह लिनुभएको शेख बदलले पत्र लिएर आउनुहुन्छ। शेख बदल पनि 12 मोमिनमै हुनुहुन्छ, तर पत्र लिएर आउने जाने उहाँलाई चाहिँ एकजनालाई चाहिँ आउने जानको लागि दिएको थियो नजरबन्दमा भए पनि, त्यही कारणले गर्दा आउनुहुन्थ्यो जानुहुन्थ्यो। अनि पत्र कसरी लेख्नुहुन्छ? मेरे प्राण के प्रीतम साथ मेरे सिरदार। के भन्नुहुन्छ? हे मेरो प्राण बल्लभ, प्राणभन्दा पनि प्रियतम। हामीले धामधनीलाई प्राण प्रियतम भन्छौँ। हे प्राण, मेरो प्राणको प्रियतम हुनुहुन्छ, आत्माको आधार हुनुहुन्छ। धनी र हामीमा कुनै पनि अन्तर छैन जब हामी मार्फतको अवस्थामा पुग्छौँ। एक दिली वाहेदत मारिफतको स्वभाव प्राप्त गरिन्छ जब त्यो परम रीत शाश्वत सत्यमा जब हामी पुग्छौँ। अनि स्वयं धनी र ब्रह्म आत्मामा कुनै पनि भेद हुँदैन। तब ब्रह्म आत्मा र धनीमा कुनै पनि भेद हुँदैन। र यहाँ स्वयं धाम धनीले हामीलाई के भनेर सम्बोधन गर्नुभयो? मेरे प्राण के प्रियतम। तपाईँहरू को हुनुहुन्छ? मेरो प्राणको प्रियतम हुनुहुन्छ। साथ मेरे सुरदार, तपाईँहरू मेरो सुन्दर साथ हुनुहुन्छ जो शिरोमणि हुनुहुन्छ। 12,000 ब्रह्म आत्माको प्रतिनिधित्व गर्ने तपाईँहरू शिरोमणि हुनुहुन्छ। आत्म के आधार हो र मेरो आत्माको आधार हुनुहुन्छ। जसरी यो हात र दायाँ हात र बायाँ हातमा कुनै भेद हुँदैन, त्यस्तै परब्रह्म परमात्मा र आत्मामा पनि कुनै भेद हुँदैन। त्यही भएर के भन्नुहुन्छ, तपाईँहरू मेरो प्राणको आधार हुनुहुन्छ, जीवन के जीवन उस्तवार, र मेरो जीवलाई जीवन दिनेवाला, रक्षा गर्नेवाला र समुद्रको बीचबाट किनारा लगाउनेवाला तपाईँहरू मेरो जीवनको जीव हुनुहुन्छ। तपाईँहरू बिना म एकछिन पनि बस्न सक्दिनँ। मेरे प्रेम भिने श्री साथजी, तपाईँहरू के हुनुहुन्छ? प्रेममा डुबेको मेरो सुन्दर साथी हुनुहुन्छ। मेरो प्रेममा डुब्नुभएका मेरो सुन्दर साथी, मेरे साँचे सुरधीर, तपाईँहरू वास्तवमा चाहिँ के हुनुहुन्छ? सुरधीर हुनुहुन्छ, वीर हुनुहुन्छ, सच्चा सपुत हुनुहुन्छ। पाओ भर दिखाओ त रूहों को, तुम बैठे हक के तीर। तपाईँहरूले जुन कदम चलाउनु भएको छ, जुन बाटोमा हिँड्नु भएको छ, त्यो बाटो वास्तवमा चाहिँ महाजन येन गतासा पन्था, अर्थात् प्रतिनिधित्व गरेर मार्गदर्शक बनेर तपाईँहरूले के गर्नुभएको छ, आउनेवाला पिँढी सुन्दर साथलाई, आउनेवाला समयका सुन्दर साथीहरूलाई एउटा सिखापन, एउटा मार्गदर्शन तपाईँहरूले जुन बाटोमा हिँड्नु भएको छ त्यसबाट तपाईँहरूले देखाउनु भएको छ। र तपाईँहरू वास्तवमा तुम बैठे हो हक के तीर, तपाईँहरू वास्तवमा अक्षरातीत पूर्ण रूपमा परमात्माको पासमा बस्नु भएको छ, उहाँलाई आफ्नो निकटमा राख्नु भएको छ तपाईँहरूले। जीवन लज्जा बैराट बाँधिया, किन लज्जा दिया शिर भान। जो संसार पूर्ण रूपमा चाहिँ लोक लाज मर्यादाको बन्धनमा बाँधिएर बसेको छ, मलाई कसैले केही भन्ला कि भन्ने पीर बोकेर बसेको छ, संसारको लोक लाज मर्यादाको पालन गरिरहेको छ, तर तपाईँहरू त्यही संसारबाट बिलङ गर्नुहुन्छ, तपाईँहरू त्यही संसारमा सम्बन्धित हुनुहुन्छ, त्यही संसारको खानपान खानुभएको छ। तर किन लज्जा दिया शिरभान, तपाईँहरूले के गर्नुभयो? लोक लज्जाको पूर्ण रूपमा त्याग गरिदिनु भयो। संसारको अब कुनै पनि लोक लज्जा तपाईँहरूलाई छैन। जब साथका सुर ऊँचा किया, र तपाईँहरूले जुन त्याग गर्नुभयो, समर्पण गर्नुभयो, सर्वस्व आफूलाई निछावर गर्नुभयो, तपाईँहरूको मात्रै शिर उच्चा भएन, बल्कि 12,000 ब्रह्म आत्माहरूको शिर उच्चा भएको छ तपाईँहरूको कार्यले गर्दाखेरि। तपाईँहरूको जुन अनुकरणीय जुन बाटो छ त्यसमा हिँडेको कारणले गर्दा आज हामी सबै सुन्दर साथीहरूले पनि के गर्न पाइरहेका छौँ, गर्वले शिर ठाडो गर्न पाइरहेका छौँ। त्यो हुई तुमे पहिचान, किन तपाईँहरूले यस्तो गर्नुभयो भने तपाईँहरूलाई पहिचान भएको छ, आफ्नो धन धाम धनी आफ्नो प्रियतमको पहिचान भएको आत्माले मात्रै यसरी त्यागपूर्वक आफ्नो जीवनलाई समर्पित गर्न सक्दछन्। आपो पानी शङ्क डारिया, मेरे साथ सब शोभा जोग। तपाईँहरूले के गर्नुभएको छ? आफूले आफूलाई पूर्ण रूपमा न्यौछावर गर्नुभएको छ, आफ्नो मपनालाई, आफ्नो अहंकारलाई तिलाञ्जली दिनुभएको छ, सम्पूर्ण रूपमा आफ्नो अहमलाई खतम गरिदिनु भएको छ। मेरे साथ सब शोभा जोग। र तपाईँहरू के हुनुहुन्छ? शोभा दिने योग्य हुनुहुन्छ, शोभा प्राप्त गर्ने योग्य हुनुहुन्छ। र मैले पनि निशङ्क रूपमा तपाईँहरूलाई त्यो शोभा दिन सक्छु, कुनै शङ्का रहित भएर त्यो शोभा तपाईँहरूलाई दिन सक्छु। एक दुजे से शिरोमन आगे कदम धरे न भोग। अब के चाहियो 12 ममिनलाई, जसको गुणगान स्वयं अक्षरातीतले गरिराख्नु भएको छ, त्योभन्दा ठुलो शोभा के चाहियो सुन्दर साथी? यो संसारमा कोही करोडपति होला, कोही अरबपति होला, हैन, कोही दिनरात सुख सुविधामा बसेको होला, लौकिक सुख सुविधामा, उसलाई वर्तमानमा त आनन्द आइरहेको होला, तर भविष्यमा त जब समयको चक्र घुम्दछ उसले यो संसारलाई रुँदै छोड्नुपर्छ। तर यो सुन्दर साथीहरूले दुःख उठाइराख्नु भएको छ, कष्ट उठाइराख्नु भएको छ, तर यहाँ साक्षात अक्षरातीतले उहाँहरूको प्रशंसा गर्नुहुन्छ।
साक्षात परब्रह्म परमात्माले ती आत्माहरूको आफ्नै मुखबाट प्रशंसा गर्नुभएको छ। त्योभन्दा ठुलो शोभा, त्योभन्दा ठुलो लज्जत, त्योभन्दा ठुलो आनन्द के होला? भन्दै हुनुहुन्छ एक दुजे से शिरोमणि, तपाईँहरूलाई कसलाई म शिरोमणिको दर्जा दिउँ, सिरदार भनौँ? तपाईँ एक भन्दा अर्को सबैजना के हुनुहुन्छ? शिरोमणि हुनुहुन्छ, सिरदार हुनुहुन्छ, समझदार हुनुहुन्छ, कोही भन्दा कोही कम हुनुहुन्न। आगे कदम धरिन भोग र तपाईँहरू एक भन्दा अर्को त्याग समर्पणमा बढचढबाट हुनुहुन्छ, बढचढेर हुनुहुन्छ र हमेसा हमेसा त्याग र समर्पण गर्नको लागि तत्पर हुनुहुन्छ। नाम लिनुहुन्छ सात समस्त भाइ लक्ष्मण भाइ भीम नागजी दोए चिन्तामण दयाराम ए चारो कहे सोए। तपाईँहरू चारैजनाले के गर्नुभएको छ? कदममा कदम मिलाएर अगाडि बढ्नु भएको छ। चञ्चल गङ्गाराम जो बनारसी जो सोम और भाइ खेमाई दसो दाखिर बिच कोम। यी दसैँ सुन्दर साथको के हुनुहुन्छ? परमधामको कोममा महान ब्रह्म सृष्टिको शोभा प्राप्त गरिसक्नु भएको छ। अनि अर्को एउटा सुन्दर साथी भन्नुहुन्छ, और भाइ अनन्त राम तुम साँचे सुरधीर। अनि अनन्त राम सुन्दर साथीलाई पनि के भन्नुहुन्छ कि हे मेरो अनन्त राम सुन्दर साथी, तपाईँ पनि के हुनुहुन्छ? सच्चा सुरवीर हुनुहुन्छ। धर्मको लागि तपाईँले त्याग गर्नुभएको छ, तपस्या गर्नुभएको छ। लालबाई श्यामबाई राम राय र लालबाई श्यामबाई तथा राम राय, यी तीनजना सुन्दर साथीहरू पनि तुम रहत हो ती र तपाईँहरूले पनि कहिले आफ्नो इमानको दामन छोड्नु भएन, विश्वासको दामन छोड्नु भएन र हमेसा हमेसा आफ्नो प्रियतमको निकट रहनुभयो, प्रियतमको साथमा रहनुभयो। तथा साथ समस्त सुरधीर र सम्पूर्ण धर्मको समस्त सुरवीर सुन्दर साथजी त्यो धर्मको कार्यमा अगाडि बढ्नुभयो। अरू जो लड्नेवाला इन समय र जसले यो कार्यमा लड्नु भएको छ यो समयमा, और जो कोहीले पनि सच्ची भावनाको साथ धर्मको युद्धमा सच्चा भावनाको साथ, सच्चा हृदयको साथ जो अघि बढ्नु भएको छ, मैले उहाँहरूलाई चाहिँ यो सम्बोधन गरिरहेको छु र तपाईँहरूलाई धर्मको कार्यमा आफूले आफूलाई समर्पित गर्ने एउटा अवसर पनि प्राप्त भएको छ। वे सब श्री राज के चरण तले रही आरोग तुम। मेरो चाहना छ कि तपाईँहरू सबैजना सुन्दर साथीहरू श्री राजीको चरण कमलमा, श्री राजीको छत्र छायामा हमेसा हमेसा तपाईँहरू रहिरहनु र तपाईँहरूको लागि मैले यो आनन्द मङ्गल कामना गर्नको लागि यो पाती पनि लेख्दैछु। र तपाईँ दृष्टि तुम पर श्री राज की हुजो सदा सनकुल। के भन्दै हुनुहुन्छ श्री प्राणनाथजी? मेरा ब्रह्म आत्मा तपाईँहरूलाई हमेसा हमेसा श्री राजजीको धामधनीको पल पल के होस्, मेहेर होस्। उहाँको कृपा दृष्टि हमेसा हमेसा तपाईँहरूको माथि रहिरहोस्। कहिले पनि उहाँको मेहेरबाट, उहाँको प्रेम भिनी नजरबाट तपाईँहरू वञ्चित हुन नपरोस्। हुजो सदा सनकुल र तपाईँहरू कहिले पनि दुःख र चिन्तामा नरहनुहोला, हमेसा आनन्द मङ्गलमा रहनुहोला। लेखी जो मजले सुसाथका मूल। र कुरानमा जुन कुरा लेखिएको छ, सुन्दर साथको मूल कुराहरू कुरानमा पनि गरिएको छ। र के भन्दै हुनुहुन्छ अगाडि? इन्द्रावती की वासना मैं लिखे प्रणाम कोटान कोट। के भन्दै हुनुहुन्छ? म इन्द्रावतीको वासना, म इन्द्रावतीको आत्मा, म मेरा यस्ता सुन्दर साथी जसले आफ्नो धनीको लागि आफ्नो प्राण निछावर गर्नको लागि पनि पछि हट्नु भएन, यस्ता सुन्दर साथीहरूलाई एकचोटि होइन, दुईचोटि होइन, करोडौँचोटि के गर्छु? प्रणाम गर्दछु म इन्द्रावतीको वासनाले। अवधारियो तिनको लिजो धनी की ओट। र मेरो यो प्रणामलाई स्वीकार गर्नुहोस्, तपाईँहरूले मेरो प्रणामलाई स्वीकार गर्नुहोस् र हमेसा धनीको ओटमा रहनुहोस्, धनीको छत्र छायामा रहनुहोस्, धनीको कृपाको छाउँ तले, मेहेरको छाउँ तले रहनुहोस्। कहिले पनि धनीबाट, धनीको कृपाको नजरबाट टाढा हुन नपरोस्।
एक श्री राज की दया से मिल भेलेगा होएगा साथ। र धामधनीको कृपाले यो समय छिटै कट्नेछ। धेरै समय यो जुदागीको समय लामो रहनेवाला छैन, यो समय छिटै कट्नेछ र सबै सुन्दर साथ एक ठाउँमा सबैजना एकत्रित हुनेछन्। तब सुख समाधान आनन्द होए, धनी पकडे हात। तब सुख हुनेछ, आनन्द हुनेछ, सम्पूर्ण चिन्ता सम्पूर्ण पीरको नाश हुनेछ, पीर चिन्ता खतम हुनेछ। तपाईहरूले चिन्ता नगर्नुहोस्। अरे सुख समाधान आनन्द की पातीको चाहे जे, मलाई यो मन थियो, मेरो इच्छा थियो कि तपाईहरूको समाचारको विषयमा मैले थाहा पाऊँ, के छ तपाईहरूलाई, कस्तो छ। मेरो मन पल पल व्यथित भएको थियो जबदेखिबाट तपाईँहरू औरङ्गजेब भएको ठाउँमा सन्देश पुर्याउन जानुभएको थियो। तपाईँहरूको बारेमा जान्ने जिज्ञासा मलाई भइरहेको थियो, तर मलाई पछि आएर शेख बदलले लिएर आएर सम्पूर्ण कुरा गरिदिनु भयो र मलाई सम्पूर्ण कुरा थाहा भयो। र मलाई थाहा पनि भयो कि तपाईहरूले कट्टरपन्थी मुस्लिमहरूसँग भयानक रूपमा के गर्नुभएको रहेछ, युद्ध गर्नुभएको रहेछ। केही कसर नबाकी राखिकन तपाईहरूले बडो ठुलो भयङ्कर युद्ध गर्नुभएको रहेछ। र यो कुरा यसरी युद्ध हुन्छ भनेर चाहिँ कुरानमा पहिल्यै लेखिएको थियो, पहिले यो कुरा उल्लेख गरिएको थियो। त्यही अनुसार तपाईहरूले पहिले लेखिएको प्रमाण अनुसार कार्य गर्नुभयो। तैसा ही ये युद्ध भया और भी होएगा ही। तर जस्तो प्रकारले यो युद्ध भयो र यो धर्म युद्ध रोकिनेवाला छैन। यो धर्म युद्ध भूतकालमा नै चलेको थियो र भविष्यमा पनि यो धर्म युद्ध चल्ने नै छ। धर्म र अधर्मको लडाइँ युगौँ युगौँदेखिबाट चलिरहेको छ र हमेसा के भएको छ, धर्मकै जित भएको छ। लिखे माफक होएगा ये जानो मुकदमा कयामत। र जो तय छ, जो नियतिले लेखेको छ, जो धामधनीले आफ्नो हृदयमा लिनुभएको छ, त्यही हुनेछ यो संसारमा। हामीले त प्रयास गर्ने मात्रै हो। त्यही भएर आफूले आफूलाई दोष दिनु, आफूले आफूलाई चाहिँ गलत ठान्नु, अपराधी मान्नु हैन, यो चाहिँ गलत कुरा हो। जे हुन्छ मूल स्वरूपको इच्छाले हुन्छ। उहाँले पहिले जुन जुन कुरा लेखिदिनु भएको छ त्यही कुरा नै हुनेछ। और आखर को तुम्हारा ऊपर होएगा बोल। र एक दिन अन्तिम समयमा तपाईहरूको कथनलाई सबैले मान्नेछन्। तपाईहरूले जसरी सन्देश पुर्याउनु भयो र इमाम मेहदीले यो संसारमा आउनु भएको छ भनेर दावा गर्नुभयो, त्यही अनुसार यो सारा संसारको जति पनि जीव छन् ती जीवहरूले यो कुरालाई स्वीकार गर्नुपर्नेछ कि इमाम मेहन्दी म नै हुँ, अर्थात् म श्री प्राणनाथजी नै इमाम मेहन्दी हुँ भनेर सबैले स्वीकार गर्नुपर्नेछ। यो कुरा पनि पहिल्यैबाट मोहम्मद साहेबले कुरानमा लेखिदिनु भएको छ। र यो कुरालाई पनि तपाईँहरूले राम्रोसँग सम्झिनुहोस्। यो जागनीमा को ब्रह्माण्डमा हामीले जुन पनि कार्य गर्छौँ, हामी सोच्छौँ कि यो कार्य छिटोभन्दा छिटो होस् भनेर। हामी चाहन्छौँ कि सुन्दर साथ किन छिटोभन्दा छिटो जागृत नभएर चाहिँ परमधामको तर्फ किन आफ्नो स्वभाव सुरतालाई याद गर्दैन भनेर हाम्रो इच्छा छ छिटोभन्दा छिटो सुन्दर साथको जागनी होस्। तर मूल स्वरूपको इच्छा बिना हाम्रो इच्छाले मात्रै यहाँ केही चल्नेवाला छैन। तुम सूरधीर बना किया तो तुम जिन जायो किया हम। तपाईँहरूले यो कुरा बुझिराख्नुहोस्, यो जागनीको कार्य बहुत ठुलो कार्य हो र धाम धनीले जतिखेर जोबाट यो कार्य गराउन चाहनुहुन्छ उहाँबाट नै यो कार्य सम्पादन हुन्छ। त्यही भएर यसलाई धेरै ठुलो चिन्ताको रूपमा हामीले लिनु पर्दैन। तपाईँहरूले आफ्नो कर्म गर्नुभयो, प्रयास गर्नुभयो, त्यो नै सबभन्दा ठुलो कुरा हो। तपाईँहरूले वीरतापूर्वक कार्य गर्नुभयो, सुरधीरपना गर्नुभयो, सो तुम जिन जायो किया हम। र तपाईँहरूले कहिले पनि मनमा यो नलिनु हो कि यो कार्य हामीले गर्यौँ भनेर। अहङ्कार कहिले पनि नलिनुहोला, किनभने धाम धनीको हुकुम बिना यो संसारमा कुनै कार्य पनि हुनेवाला छैन। यी 12 मोमिनहरूलाई यो पनि शिक्षा दिनुभयो, तपाईँहरूले कदापि पनि तपाईँहरूको मनमा यो नआओस् कि यो कार्य हामीले गर्यौँ भनेर, धाम धनीको हुकुम बिना यो कार्य सम्भव छैन। यत्रो ठुलो शहनशाह हिन्दुस्तानको, जसको तानाशाही प्रवृत्तिबाट पुरै हिन्दुस्तान थरथर काँप्छ, त्यस्तो औरङ्गजेबलाई तपाईँहरूले सन्देश पुर्याउनु भयो, यो धनीको बल बिना सम्भव छैन, हाम्रो तपाईँको बलले यो कार्य हुनेवाला छैन भनेर भन्नुहुँदछ। एक काम बहुत बडा हुआ अजूब हास्य न तुम्हारे मन। तपाईँहरूबाट जुन कार्य भएको छ यो कार्यको गरिमा अत्यधिक छ। तपाईँहरूले यो कार्यलाई छोटा नसोच्नुहोला, यो कार्यलाई मैले यो कार्य बहुत आसानपूर्वक गरेँ भनेर छोटा नसम्झनुहोला। यो कार्य धेरै ठुलो हो र यो कार्यको महत्ता ब्रह्म आत्माहरूलाई मात्रै थाहा हुन्छ। यति दिन जहान में बहुत डरते लेते नाम। आज दिनसम्म संसारमा इमाम मेहन्दीको नाम सबैले डराई डराई लिन थाल्दथे, सबैले डराई डराई इमाम मेहन्दीलाई याद गर्दथे, आउँछन् भनेर चाहिँ भन्दथे। तर उनीहरूलाई डर थियो कि यदि हामीले यो कुरा औरङ्गजेबलाई भन्यौँ भने के हुन्छ, औरङ्गजेबले चाहिँ हाम्रो गर्दन काट्छ भनेर डराएर उनीहरू बस्दथे। तर हे ब्रह्म आत्माहरू, तपाईँहरू यति वीर हुनुहुन्छ, साहसी हुनुहुन्छ, सुरधीर हुनुहुन्छ, तपाईँहरूले यो कार्य सम्पादन गरेर नडराइकन साहसपूर्वक यो कार्य गरेर देखाउनु भयो। आपन छिप छिप र झल्ते फिर्ते थे सब ठौर। हामी डराई डराई बस्थ्यौँ। अब तुम जाहिर भए लस्कर मोहम्मदी करो सोर। अब तपाईँहरूले चाहिँ खुलेआम रूपमा चाहिँ इमाम मेहन्दीलाई जाहेर गराइदिनु भयो। अब इमाम मेहन्दीको महिमा चारैतिर फैलिनेछ। अब तुम जैसे होए के बैठे न अन्दर। अब तपाईँहरूले अब के गर्नुभयो, उनीहरूको जस्तै भएर तपाईँहरूले वेशभूषा पनि बनाइसक्नुभयो। आफ्नो स्वयंको वेशभूषा केही पनि छैन। थाना मेहन्दीका थापिया, तपाईँहरूले काजी इस्लामको घरमा पनि के गरिदिनु भयो, इमाम मेहन्दी जाहेर भइसक्नुभयो भनेर घोषणा गरिदिइसक्नुभयो। जब जाहिर तुम करी अपना जो लस्कर, अब तपाईँहरूले इमाम मेहन्दीको हामी अनुयायी हौँ, हामी उहाँको मार्गदर्शनमा हिँड्नेवाला हौँ भनेर तपाईँहरूले जुन आफूले आफूलाई जाहेर गर्नुभयो र इमाम मेहन्दीलाई पनि जाहेर गर्नुभयो। गाम गाम सहर सहर थाने थाने जाहिर होबे हिँड पर। अब अगाडि कसले पनि यो कार्यलाई रोक्न सक्दैन। स्वयं औरङ्गजेबले पनि यो कार्य रोक्न सक्दैन। उसलाई पनि हकिकत सबै थाहा भयो। तपाईँहरूले जुन सन्देश दिनुभयो त्यो सन्देशलाई सुने पछाडि औरङ्गजेबलाई पनि यो कुराको थाहा भइसकेको छ इमाम मेहन्दी आइसक्नुभयो भनेर। आउनु नआउनु उसको जीवको कुरा हो, तर उसलाई पनि अवश्य बोध भइसकेको छ। और दज्जाल की कला दिन दिन पल पल घट्ती घट्ती घटाइ उलझासी ख्वाब कला। जब तपाईँहरूले जुन युद्ध गर्नुभयो नि, यो चरम अवस्था हो युद्धको। अब यो दज्जालको बल कम हुँदै जान्छ। दज्जालले जति बल गर्नु गर्यो, जति आफ्नो देखाउनु थियो देखायो, अब यो बल घट्दै घट्दै जान्छ र यो सपनाको बुद्धिमा चाहिँ तारतम्य ज्ञानको प्रकाश फैलिँदै फैलिँदै जानेछ। दृष्ट दज्जाल की बाहिर तुमको दय दृष्ट अन्दर। यो शरीयतको राहमा यो दज्जालहरू कलियुग जसको भित्र पसेको छ, यी अत्याचारीहरू के गर्छन्, यो धर्म विरोधी व्यक्तिहरू के गर्छन्, यिनीहरूको दृष्टि बाहिरी हुन्छ, ओपली दृष्टि हुन्छ, बाहिरी दृष्टि हुन्छ। तर तुम उपर उत्र अशराफिल शब्द इन उपर, र तपाईँहरूको भित्र त को आएको छ, स्वयं अशराफिल आएर विराजमान भएको छ। जुन अशराफिलको शक्तिले तपाईँहरूको भित्र धर्म ग्रन्थको भेद पनि खुलाइदिँदछ। तुम युद्ध करते रहियो तुमको लोचन दिए अनन्त। तपाईँहरू युद्ध गरिराख्नुहोस्, अज्ञान रूपी जुन कलियुग छ त्योसँग युद्ध गरिराख्नुहोस्। तपाईँहरूलाई धाम धनीले अनन्त लोचन अर्थात् ज्ञानको अनन्त दृष्टि दिनुभएको छ, सर्वोच्च ज्ञान दिनुभएको छ। और दज्जाल की एक आँख आखिर यिनको अन्त कुरानमा दज्जालको एउटा आँखा भनेको छ, किनभने उसले अज्ञानता मात्रै हुन्छ उसको।
सांसारिक मात्रै उसको दृष्टि हुन्छ। दज्जालको एउटा आँखा भनिएको छ कुरानमा, काना दज्जाल भनेको छ, अर्थात् मायाको मात्रै चाह हुन्छ दज्जाललाई। तर तपाईँहरूको त अनन्त लोचन छ, हजारौं आँखाहरू छ, ज्ञानको हजारौं दृष्टि छ, तपाईँहरूले अवश्य नै उनीहरूलाई फतेह गर्नुहुनेछ। और एक सम्झ्यो तुम दज्जाल से युद्ध किया भली बात सो, त्यो सब हुआ हुकुम। र मलाई यो कुरा राम्रोसँग थाहा छ कि तपाईँहरूले दज्जाल रूपी त्यो काने दज्जालसँग तपाईँहरूले युद्ध गर्नुभयो र यो धामधनीको हुकुम बिना सम्भव थिएन। दज्जाल की लडाईँ में जो पहिले सुअर की चोट र नीतिको पनि कुरा गर्नुहुन्छ यहाँ प्राणनाथजीले, भन्नुहुन्छ कि दज्जाल की लडाईँ में जो पहिले सुअर की चोट, यो दज्जालको लडाईँ कस्तो हुन्छ? सामान्य प्रत्यक्ष लड्नु हुँदैन दज्जालसँग, दज्जाललाई हमेसा पछाडिबाट प्रहार गर्नुपर्छ। मायामा यसको बल धेरै हुन्छ, हुन्छ नि, जस्तै मगरमच्छको गोहीको पानीमा धेरै बल हुन्छ नि उसको स्थानमा बसे पछाडि, त्यस्तै यो माया आफ्नो तदलोकको ब्रह्माण्डमा छ, त्यही भएर यसको अत्यधिक बल छ। यसको बललाई पनि कम नआँक्नुहोस्। ए माया छे अति बलवन्ती, उपनी छे मूल धनी थकी, मुनि जन्ने मनाव्याहार, शिव ब्रह्मादिक नलहे पार। शिव ब्रह्मादिकले पनि पार पाउन सकेका छैनन्। यो माया त्यति बलवान छ, त्यही भएर यसको समक्ष चाहिँ सामान्य युद्ध गर्ने होइन। हामी यो नसोचौँ कि हामी रक्सी भट्टीमा गएर बस्छौँ, वेश्यालयमा गएर बस्छौँ या भौतिकताको चरम स्थानमा गएर बस्छौँ अनि हामी ब्रह्मसृष्टि हुन सक्छौँ। केही न केही दृष्टिले त प्रभाव पार्छ नि, बाहिरी सङ्गतले त प्रभाव पार्छ नि, होइन? विलासिताको ठाउँमा गयो भने विलासिताको गुण त आउँछ नि हामीमा, थोरै धेरै थोरै भए पनि, होइन? त्यही भएर आफूले आफूलाई बचाउने कोसिस गर्नुपर्छ, मायाबाट टाढा राख्ने कोसिस गर्नुपर्छ। सकेसम्म धार्मिकताको वातावरणमा, धार्मिकताको सत्सङ्गमा आफूले आफूलाई राख्न सक्नुपर्छ। हामी यो नभनौँ कि ए हामीले त बाणी पढेका छौँ, हामीले त राजीलाई चिनेका छौँ, अब डिस्कोमा गएर नाचे पनि केही हुँदैन हामीलाई त नसोचौँ। किनभने मायाको बल अत्यधिक छ। माया यो संसारमा मायाले हर प्रकारले आफ्नो मन घुमाएर, हर प्रकारले आफ्नो चित्तलाई मोडेर कसो कसो गरेर के गर्छ मायाले हामीलाई संसारमा डुबाउँछ। त्यही भएर मायासँग सिधै टक्राउनु होइन, मायाको सुखलाई सिधै लिने होइन। हामीले के गर्नुपर्छ? दज्जाल की लडाइँमा जुन पहिले सुँगुर की चोट, जस्तै सुँगुरको के हुन्छ, एउटा मात्रै हड्डी हुन्छ, यो पछाडिबाट लिएर अगाडिसम्म एउटा मात्रै हड्डी हुन्छ पछाडि। टाउको यसो यसो मोड्न सक्दैन सुँगुर, मोड्न त मोड्छ तर उसलाई टाइम लाग्छ, अलिक पर गएर यसरी घुम्नुपर्छ। जङ्गली सुँगुर हुन्छ नि, बँदेल, बँदेल अगाडि तपाईँको आयो भने उसको अगाडि कहिले पनि नपर्नु। बँदेलको अगाडि उसले दारा हुन्छ, दाराले पेट घोपेर त्यहीँ आन्द्रा हुने निकाल्नुहुन्छ। त्यही भएर बँदेललाई यदि हामीले चोट पुर्याउनु छ भने हमेसा उसको पछाडिबाट डन्डा हान्नुपर्छ जङ्गली सुँगुरलाई। त्यस्तै ऊ हाने पछाडि ऊ हत्तपत्त मोडिन सक्दैन, पर पुग्नुपर्छ अनि घुम्नको लागि, अनि त्यतिखेर पछाडिबाट डन्डा हानेको हाने त्यसलाई ठिक पार्न सकिन्छ। त्यस्तै यो माया पनि कस्तो हो, यसको पनि एउटै हड्डी छ, यो यसको पछाडि बसेर चाहिँ यसलाई प्रहार गर्यो भने सकिन्छ, अगाडि बसेर प्रहार गर्न थाल्यो भने यसले हाम्रो पेटै उन्दिन्छ। त्यही भएर सुँगुरको चोट गर्नुहोस् र धामधनीको ओट लिएर, धामधनीको कृपाको छाउँ लिएर पछाडिबाट प्रहार गर्नुहोस्। अर्थात् औरङ्गजेब तथा उसको अधिकारीहरू के छन्? शरीयतलाई मान्नेवाला कट्टरपन्थी छन्। अब उनीहरूसँग लडाइँ गरेर झगडा गरेर चाहिँ ठुल्ठुलो स्वर गरेर जित्ने सम्भावनै छैन। उनीहरूले के गर्न सक्छन्? लगेर कालकोठरीमा लगेर हाल्न सक्छन्। त्यही भएर अनि यिनीहरूको लाखौँ लाखको फौज पनि छ। अब उनीहरूलाई कसरी जित्न सकिन्छ? शालीनतापूर्वक मिठो शब्दद्वारा ज्ञानको चोट हानेर, कुरानको गुह्य रहस्यको कुरा गरेर र त्यसको प्रश्न सोधेर ज्ञानको चोटले यिनीहरूलाई के गर्नुपर्छ? पछाडिबाट प्रहार गर्नुपर्छ, ताकि यिनीहरूको हृदयमा पनि लागोस् अनि यिनीहरूले कुनै पनि प्रकारको प्रताडना पनि गर्न नसकुन्, कुनै प्रकारको कष्ट पनि दिन नसकुन्। त्यो अनुसार कार्य गर्नुपर्छ। त्यो चोट पहिले बचाइए पछि घाउ मारो पिठ पर। पहिला ऊबाट के गर्नुपर्छ? बच्नुपर्छ सुँगुरबाट।
त्यस्तै अनि पछि पछाडिबाट डन्डाले हान्नुपर्छ, किनभने तुरुन्तै आफ्नो काँध मरोड्न सके, काँधको लडा नसके यो कर, यसरी आफ्नो काँध मोड्न नसकेको कारणले गर्दा उसले हमला गर्न सक्दैन। त्यही कुरा गर्नुभएको छ अघि मैले भनेको। तिस वास्ते यो कया सब जनावरकै काँधमा सन्ध, त्यही भएर सबै जनावरको कन्धामा चाहिँ काँधमा चाहिँ दुईटा जोडिएको हुन्छ, दुईटा हड्डी हैन। इनके एक नली गले मिनी हकतरफी अन्ध, अरूलाई त अरूको त नली जोडिएको हुन्छ, तर यिनीहरूको नली जोडिएको हुँदैन, सुँगुरको जस्तै हुन्छ यिनीहरूको। किनभने मायाको त सबै दृश्य यिनीहरूले देख्छन्, मायाको सम्पूर्ण सुखको चाह पनि यिनीहरूलाई छ हैन। संसारको प्रत्येक इच्छा र कामनाले वशीभूत छन्, तर धनीतर्फ, धानधनीतर्फ यिनीहरू मोडेर हेर्न सक्दैनन्। पूर्ण रूपमा यसको उनीहरूको ध्यान चाहना के छ, मायाको तर्फ नै छ। त्यही भएर यी जङ्गली सुँगुर जस्ता हुने मुस्लिम, त्यही भएर यिनीहरूले परब्रह्म परमात्मा अल्लाह तालाको इलमलाई बुझ्न सक्दैनन्। त्यही भएर यिनीहरूलाई पछाडिबाट डन्डा हान्नुपर्छ। ए बात तुम सम्झियो बचाइए सामी चोट, सो तो तुम बचाएलाई अब हो तुम्हारे कदम लोटपोट। तपाईँहरूले यो कुरा राम्रोसँग बुझ्नुहोस्। आफ्नो जुन विरोधी हुन्छ तिनीहरूको सामान्य चोटबाट बच्नुपर्छ पहिला। जो आफूलाई थाहा छ कि मेरो स्थिति कमजोर छ भने उनीहरूसँग सामान्यबाट कहिले पनि लडाइँ गर्नुहुन्न। तपाईँहरूले बस्नु त भयो उनीहरूको चोटबाट, अब के गर्नु छ, पछाडिबाट डन्डा हान्नु छ र उनीहरूलाई ज्ञानको लाठीले हानेर चाहिँ यिनीहरूको मानसिकतामा प्रहार गरेर खुदा अल्लाह ताला इमाम मेहन्दीको चरणमा लोटपोट गराउनु छ। दावतुल अर्जका मजकुर लिखा चलिवलाम, तब छाती लिखा शेर की सिंह पहाडी बैलेस ठाम उदाहरण दिनुहुन्छ कसरी यिनीहरूको छाती के छ, अत्यन्त कठोर छ यिनीहरूको। यिनीहरू दावातुल जनावर यिनीहरू नै हुन्, यिनीहरूको छाती अत्यन्त कठोर छ, क्रूर छन् यिनीहरू, दया भन्ने भावना छैन, करुणा छैन यिनीहरूको मनमा। त्यही भएर यी मुस्लिमहरू के हुन्, दावातुल अर्ज जनावर आउँछ भनेर हेरेर बसेका छन्, तर वास्तवमा दावातुल अर्ज जनावर यिनीहरू नै हुन्। यिनीहरूको हृदयमा कुनै पनि दया छैन। त्यसो वास्ते तुमको, अनि अरू पनि दिनुहुन्छ कसरी शेरको जस्तो गिदड छ, के अरे शेरको जस्तो छाती छ, गिदडको जस्तो पीठ छ। त्यसो वास्ते तुम इनसो छले करना है जुद्ध, यिनीहरूलाई छलपूर्वक युद्ध गर्नुपर्छ, यिनीहरूलाई सामुन्ने युद्ध गर्न सकिँदैन। हुन त छल कपट गर्ने चाहिँ गलत कुरा हो, छल कपट गर्नु हुँदैन, तर अधर्मको सँग लडाइँ छ भने, यदि धर्मलाई जिताउनु छ भने त्यहाँ छलको आवश्यकता पर्छ भने पनि छल गर्नै पर्छ, बिना छल सम्भव छैन। जस्तै श्री कृष्णले द्रोणाचार्यलाई मार्नको लागि नरो वा कुञ्जरो भनेर चाहिँ हात्ती हो कि मान्छे हो थाहा छैन, तर धृष्टद्युम्न मरो भनेर द्रोणाचार्यले हतियार डालेर युद्धभूमिमा ध्यानमा बसेका थिए, तब उनको गर्दन काटियो। छलले मार्नु पर्यो द्रोणाचार्यलाई श्री कृष्णले। त्यस्तै भीष्म पितामहलाई पनि छलले मार्नु पर्यो, अगाडि अगाडि त्यो हिजडा राखेर, न नारी न पुरुष त्यो व्यक्ति राखेर चाहिँ छलले शिखण्डीलाई राखेर मार्नु पर्यो छलले। तपाईँहरूलाई कहानी थाहा छँदैछ महाभारतको। अनि श्री कृष्णले किन यस्तो गरे भन्दाखेरि यदि धर्मको जित हुनु छ भने त्यसो वास्ते तुम इनसे छले करना है जुद्ध। त्यही भएर हे मेरे प्यारे सुन्दर साथीहरू, तपाईँहरूले त्यही भएर छलपूर्वक युद्ध गर्नुहोस् र बुद्धि लगाएर युद्ध गर्नुहोस्, किनभने यदि धर्मको युद्धमा छलको प्रयोग गर्नु पर्यो भने पनि हामीले अवश्य नै गर्नुपर्छ। धर्मको जित गर्नुपर्छ, अधर्मको नाश गर्नुपर्छ। र यो कुरा चाहिँ बुद्धिपूर्वक यो जागृत बुद्धिको ज्ञान चाहिँ हामीले फैलाउनु छ भने बाहिरी युद्धबाट सम्भव छैन, ज्ञानको युद्ध नै हामीले गर्नुपर्दछ। पहिला तपाईँहरूले के गर्नुहोस्, पहिला इनके रुचता तुम बोलियो जुबान, पहिला जसरी राम्रो लाग्छ यी शेख काजी मुल्लाहरूलाई जसरी राम्रो लाग्छ त्यसरी नै तपाईँहरूले के गर्नुहोस्, त्यसरी नै कार्य गर्दै जानुहोस् र जसरी उनीहरूलाई मनपर्छ, जसरी उनीहरूलाई राम्रो लाग्छ त्यस्तै जुबान तपाईहरूले बोल्नुहोला। इनके होए इन्हें बस करो रुस्ता ही करो बयान। र उनीहरूको अगाडि मिठो बोल्नु, कहिले पनि कठोर वाणीमा, कठोर शब्दमा कहिले पनि नबोल्दा हुन्छ। इनके गुलाम होए के तुम करियो उस काम, किनभने हामीले जसरी पनि काम निकाल्नु छ, आफ्नो इमाम मेहदीको सन्देश हामीले पुर्याउनु छ। त्यही कारणले गर्दा पहिला गुलाम हुनुहोस्, अर्थात् गुलाम हुनुको अर्थ के हो? मिठो बोल्नु, जी हजुरी गर्नु, राम्रो सम्बन्ध बनाउनु। किनभने काम निकाल्नु छ, काम निकाल्दाखेरि त पहिला राम्रोसँग बोल्नु पर्यो, जी हजुरी गर्नु पर्यो। अनि जब आफ्नो काम निक्लिन्छ तब जसरी व्यवहार गर्दा पनि भयो। त्यही नीतिको कुरा सिकाउनुहुन्छ श्रीजीले, साथसाथमा नीतिवान पनि हुनुहुन्छ। नीतिपूर्वक कार्य गर्नको लागि सुन्दर साथीहरूलाई प्रेरित गरिराख्नु भएको छ। इनके गुलाम होए के तुम करियो त काम, ये थोडी इसारत लिखी वास्ते दिन इस्लाम। त्यही भएर मैले अलिकति इसारतमा कुरा गरेको छु, सङ्केतमा अलिकति कुरा गरिदिएको छु। तपाईँहरू निजानन्दको सच्ची राहमा हिँडिराख्नुहोस्। पछि तो बुधवान हो खिजमत के भात दिखाइयो। हुन त तपाईँहरू बुद्धिमान हुनुहुन्छ, तपाईँहरूलाई धेरै भन्नु के आवश्यक छैन। तपाईँहरूले बेधडक भएर शालीनतापूर्वक के गर्नुहोस्, उत्तर दिनुहोला। जो खैरात बादशाही लेता है फकीर, अनि शेख इस्लाम तथा अधिकारीहरूलाई के भन्नुहोस्, जुन फकीरलाई चाहिँ बादशाहको तर्फबाट जो चाहिँ दान मिलेको छ त्यसबाटै हाम्रो गुजर बसर हुँदछ, हामीलाई धेरै केही पनि चाहिँदैन। इस वास्ते तुम्हारे कदम छोडे न दम हम। त्यही भएर हे शेख इस्लाम, तपाईँको हामी यो महल, यो स्थान हामी छोड्दैनौँ, वासस्थान। तुमको कछु देने कहे तो मागी हवेली तुम, यदि केही बादशाहले चाहिँ के माग भनेर भन्दछन् भने एउटा बस्नको लागि एउटा हवेली माग्नु, त्यसमा चाहिँ आनन्द मङ्गलको साथमा बस्दा हुन्छ। खानेको पेट माफक और मुल्ला पढाउने काम, यहाँसम्म पनि सिकापन दिनुहुन्छ कि आफ्नो भोक अनुसार खाना खानुहोला र कुरान तथा हदिस सिकाउने तपाईँहरूलाई ज्ञान पनि हुन्छ। कुरान र हदिस पढाउने कुनै मौलवी छ भने त्यो मौलवीबाट कुरानको ज्ञान र हदिसको ज्ञान पनि लिनुहोला अनि पुस्तक मगाएर पनि पढ्नुहोला भनेर भन्नुहुँदछ। सो तुम इनसे मागियो हमदे तालिम, हमको तरबियत करो जो कलाम अर्श अजिम। यस्तो प्रकारले तपाईँहरूले भन्नुहोस् कि हामीलाई कुरानको शिक्षा दिलाउनुहोस्, हामी कुरान पढ्न चाहन्छौँ भनेर पनि माग राख्नुहोला। जो तुमको न दे भई अपने जान पनि पर तुम खिजमत न छोडियो जिउ चाह होए यिनी। यदि उनीहरूले चाहिँ कुरानको ज्ञान दिँदैनन्, आफ्नो सम्झिँदैनन् भने पनि तपाईँहरू दुखी नहुनुहोला र उनीहरूलाई सम्मान गर्न नछोड्नुहोला। उनीहरूले चाहे तपाईँहरूको इच्छा पुरा गरून् या नगरून्, किनभने उनीहरू बहुत ही बेदर्द वाला कपटी छन्। कसरी हुन्छ, उनीहरूलाई बहाना चाहिएको छ, एउटा न एउटा बहाना तपाईँहरूलाई कष्ट दिनको लागि। त्यही भएर तपाईँहरूले यदि उनीहरूले तपाईँको कुरा मान्दैनन् भने पनि कहिले पनि उनीहरूप्रति गर्ने व्यवहारमा फरक नल्याउनु होला, हमेसा मिठो भएर नै बोल्नुहोला। इनका रुस्ता नाचियो रिझायो भली बात, कस्तो उनीहरूलाई राम्रो लाग्छ त्यही अनुसार चाहिँ जस्तो उनीहरूलाई राम्रो लाग्छ त्यसरी नाच्नुहोला। जस्तो आँगन त्यस्तै नाच भनिन्छ नि, त्यही भएर जस्तो उनीहरूलाई मन पर्छ त्यस्तै तपाईँहरू नाच नाच्नुहोला, जस्तो उनीहरूलाई राम्रो लाग्छ त्यस्तै व्यवहार गर्नुहोला र उनीहरूलाई भलीभाँति रिझाउनुहोला र उनीहरूलाई प्रार्थना गर्दै गर्नुहोला कि हामी एकान्तमा बादशाहसँग गफ गर्न चाहन्छौँ। कोही लड्काई बुद्ध सो राख्यो नै सोबत, कोहीसँग पनि यी चञ्चल बुद्धिवालाहरूसँग कोहीसँग पनि घनिष्ठ सम्बन्ध नराख्नुहोला। यी मुस्लिमहरू कहिले पनि आफ्नो हुन सक्दैनन्, यिनीहरूमाथि कहिले पनि विश्वास नगर्नुहोला।
ज्यू बुलाओ अपने लड़कों को, ये जवाब करो तुम। यदि उनीहरू तपाईहरुलाई बोलाएर चाहिँ धर्मको चर्चा गर्न चाहन्छन्, धर्मको कुरा गर्न चाहन्छन् भने तपाईहरु सवाल जवाब गर्नुहोला। र जसरी उनीहरू तपाईसँग व्यवहार गर्छन् तर तपाईहरुले कहिले पनि गलत व्यवहार नगर्नुहोला, प्रेमपूर्वक नै उत्तर दिनुहोला धर्मग्रन्थको पनि। जब कहे के कहो तुम, तब काजी हजरत तिनसे तुम यूं ही कहो, बात सुनो हमारे एकांत। जब उनीहरू बोल्न आउँदछन्, के बोल्नको लागि भन्दछन्, तब तपाईहरुले के भन्नु, काजी या हजरत भनेर चाहिँ सम्बोधन गर्नुहोला। र हमेसा यही कुरा भन्नुहोला कि तपाईहरुसँग हामी इमाम मेहन्दीको विषयमा एकान्तमा कुरा गर्न चाहन्छौँ। हम सो मुलाकात करे खाए पिए हममे, साफ दिल होए रसुल पर होए आकिदा इस्लाम से। र जो ब्रह्म आत्माहरू तपाईहरुमा खानपिनको पनि केही प्रकारको कुनै तकलिफ छ भने त्यसको विषयमा पनि त्यहाँ कुरा गर्नुहोला। तब कलमा कहे मुख से मागे नहीं तुमसे, आशा तुम्हारी ना करे ना डर देखाओ हुने। स्वेच्छापूर्वक कुरा गर्नुहोला, कुनै पनि प्रकारको आशा नगर्नुहोला। तपाईहरुले पनि भय नदेखाउनुहोला र उनीहरूबाट पनि भयभीत नहुनुहोला। यदि उनीहरूले तपाईहरुलाई जबरजस्ती गाईको मांस खुवाउने प्रयास गर्दछन् भने पनि उनीहरूलाई के हुनेछ, तपाईहरुलाई पाप लाग्ने छैन, उनीहरूलाई नै खुदाको गुनाह लाग्नेछ। एक ठौर लेके जागा हुने देऊ तुम, जब होबे उन्हें पहचान तब फुरमाए करे सब कुम। उनीहरूलाई भन्नुहोला कि एउटा यस्तो स्थानको व्यवस्था गरून् जहाँ चाहिँ उनीहरूले मोहम्मद साहेबको उनीहरूलाई पहिचान गर्न सकियोस् र मोहम्मद साहेबकोले के के गर्नुभयो, कस्तो कस्तो गर्नुभयो, उहाँको स्वरूप कस्तो छ, त्यसको विषयमा पनि मुस्लिमहरूलाई पहिचान गराउनुहोला। तब रसुल उपर आकिन ल्यावेंगे सब कोही। यसरी सौहार्दपूर्वक एकदम प्रेमपूर्वक तपाईँहरूले कुरा गर्नुभयो भने के हुन्छ, उनीहरूले पनि मोहम्मद साहेबमाथि चाहिँ के गर्नेछन्, विश्वास ल्याउनेछन् र तपाईँहरूको कुरा उनीहरूले मान्नेछन् र तपाईँहरूको कुरालाई शिरोधार्य, तपाईँहरूको सिद्धान्तलाई, सत्य ज्ञानलाई शिरमा लिनेछन्। जसरी तपाईँहरूले पहिला मिलाप गर्नुभएको थियो शेख सलेमानसँग र उनीहरूले विश्वास गरेका थिएनन् हाम्रो कुरा। शेख सुलेमानलाई हामीले कुरा सुनाउँदाखेरि उसले चाहिँ हाम्रो कुरा मानेको थिएन। हम हात शेख सलेमान की एक बात कही सुल्तान, र हामीहरूले के चाहन्थ्यौँ, शेख सुलेमानबाट चाहिँ बादशाहसम्म चाहिँ हामीले कुरा पुर्याउन चाहन्थ्यौँ हिन्दूको वेशभूषामा, तर शेख सुलेमानले हाम्रो कुरै सुनेको थिएन। त्यही भएर तपाईँहरूले के गर्नुभयो, मुस्लिमको भेष पनि धारण गर्नुभयो। तो हम बहुत खलकको सम्झावे कलाम। यदि औरंगजेबले हाम्रो कुरा सुनेको भए र उसले हाम्रो कुरालाई विश्वास गरेको भए के हुन्थ्यो, एउटा धेरै ठुलो जनसमूह चाहिँ कुरानको कुरा सुनेर चाहिँ इमाम मेहन्दीमाथि चाहिँ विश्वास उनीहरूले ल्याउँदथ्यो। किनभने मैले भेद खोलिदिन सक्थेँ कुरानको, तर शेख सुलेमान तथा अन्य मन्त्रीगणले यस्तो हुन दिएनन्। पर तब शेख सलेमानले सुनाए नै सुल्तान, अब बादशाहको सुनाए के जवाबी नै पहिचान। तर शेख सुलेमानले यो कुरा औरंगजेबलाई सुनाउँदै सुनाएन। अब तपाईँहरूलाई अवसर मिलेको छ, तपाईँहरूलाई यो अवसर मिलेको छ कि तपाईँहरूले चाहिँ शेख सुलेमानलाई जुन कुरा शेख सुलेमानले भनेन त्यो कुरा तपाईँहरूले औरंगजेब बादशाहलाई भन्न सक्नुहुनेछ। पछि तुम निक्लोगे हटेना कोही पछि। अब यसको पश्चात तपाईँहरू केही समय पश्चात त त्यो बन्दी गृहबाट अवश्य नै निक्लिनु हुनेछ र तपाईँहरू कहिले पनि आफ्नो सत्यको राहबाट पछाडि नहट्नुहोला र सिद्धान्तको बाटोमा, सत्य सिद्धान्तको बाटोमा हमेसा हमेसा अगाडि बढ्नुहोला। तपाईँहरूले एउटा सन्देश दिनुभएको छ औरंगजेबलाई, इमाम मेहन्दी जाहेर हुनुको कुरा तपाईँहरूले औरंगजेबलाई भन्नुभएको छ र औरंगजेबको दरबारीहरूले पनि यो कुरालाई सुनेको छ।
उनीहरूले अवश्य नै यो कुरालाई एक न एक दिन उनीहरूले स्वीकार गर्नु नै पर्नेछ, आफ्नो कर्तव्य आउनेछन्। श्री मेहराज तिनको दिया रसुल पर इमान। श्री मिहराज अर्थात् मैले मोहम्मद साहेबको प्रति के गरेको छु? इमान ल्याएको छु। तर के भयो? सन्देश दिनेवाला सुन्दर साथीहरूलाई के गरियो? अत्यन्त कष्ट दियो। पर हम पर कसला पडा ताते हटे न ल्यावे पहिचान। अनि हामी सुन्दर साथीमाथि अनेक प्रकारको कष्ट दियो, अनेक प्रकारको प्रताड़ना दियो, ताकि यो सुन्दर साथीहरूले वैश्विक यो संसारलाई एकीकरण गरेर एउटै धर्म एउटै दिनको मुनि ल्याउने जुन प्रयास गर्नुभएको थियो, त्यो प्रयासलाई चाहिँ अनेक प्रकारले तोड्ने प्रयास गरिएको छ, ताकि उनीहरू इमाम मेहन्दीको मार्गबाट पछि हटुन् र कसैलाई पनि वास्तविक पहिचान हुन नसकोस् भनेर प्रयास गरिएको छ। खुद को पूछ के काजी मनावे तुम्हारा मन। यदि शेख इस्लामले स्वयं बादशाहलाई सोधेर चाहिँ तपाईहरूसँग बातचित गरिरहेको छ र बादशाहले पनि शेख इस्लामले को कुरा सुनेर चाहिँ उसले पनि बातचित गर्न चाहन्छ भने तपाईहरूसँग तपाईहरूले गएर चाहिँ कुरा गर्नु र इलम लन्दुनीबाट चाहिँ बादशाहलाई पनि सम्झाउने प्रयास गर्नु। तिन पर जुलम नकरे न पक्रे कलमको। र औरङ्गजेबलाई यदि औरङ्गजेबसँग बातचित भयो भने उसलाई के सम्झाउनु भने यो तलवारको बलमा अर्कालाई मारेर पिटेर दण्ड दिएर अत्याचार गरेर कहिले पनि जबरजस्ती कसैलाई पनि मुसलमान बनाउने प्रयास नगर्नु, जुलम नगर्नु। र यो कुराको लागि यदि तिमीहरूले जुलम गर्यो भने, मोमिनहरूलाई अत्याचार गर्यो भने, हिन्दूहरूलाई अत्याचार गर्यो भने तिमीहरूलाई लानत लाग्नेछ भन्ने कुरालाई पनि राम्रोसँग सम्झाइदिनु। र यदि यो कुरा औरङ्गजेबले मानेन भने पनि औरङ्गजेबलाई हदिस र कुरानको प्रमाण देखाइदिनु भनेर भन्नुहुन्छ। कोही पकड काहु कि ना करे ठौर ठौर सम्झावे सेर। र औरङ्गजेबलाई यो पनि भनिदिनु कि जबरजस्ती पक्रेर जबरन पक्रेर मुसलमान कसैलाई पनि नबनाउनु र यस्तो गर्नेवालालाई चाहिँ हे मेरो ब्रह्म मोमिनहरू तपाईहरूले चाहिँ बारम्बार सम्झाउनु, यो त अत्याचार हो, यो धर्म युद्ध भएन, यो त घोर कलियुगको दज्जालको यो नाच हो, नाङ्गो नाच हो, यो नाङ्गो नाच चाहिँ एउटा सच्चा मोमिनले गरेको सुहाउँदैन भनेर चाहिँ बार बार सम्झाउनु। र बादशाहलाई यो पनि भनिदिनु कि छरोतराको जुन मार्गमा, शरीयतको मार्गमा हिँडेर चाहिँ तिमीले आफूले आफूलाई सच्चा मुसलमान सिद्ध गर्ने प्रयास गरिरहेका छौ, तर जो फकिर जो चाहिँ हाम्रो इमाम मेहन्दी हुनुहुन्छ उहाँले के गर्नुहुन्छ, हकिकत र मार्फत सबै बताएर सबै मुसलमानहरूलाई चाहिँ वास्तवमा सच्चा मुसलमान बनाउने तागत उनको भित्र मात्रै छ। यही वही इस्लाम है, हम खडे उन पर सब। र हामी जुन बाटोमा हिँडिरहेका छौँ, हामी 12 मोमिन जुन बाटोमा हिँडिरहेका छौँ, वास्तवमा हामी नै इस्लामको राहमा हिँड्ने व्यक्ति हौँ। जोर से किजे मुसलमान तो साफ न होए दिलाउन। यदि तपाईँहरूले तलवारको बलमा हिन्दूहरूलाई जबरजस्ती मुसलमान बनाउनुहुन्छ, उनीहरूको दिल कहिले पनि मोहम्मद साहेबको प्रति, इस्लामको प्रति उनीहरूको दिलमा सच्चा भावना आउन सक्दैन। त्यही भएर उनीहरू मानसिक रूपमा पनि सन्तुष्टि हुन सक्दैनन्। त्यही भएर कसरी उनीहरू चाहिँ इस्लामको राहमा चल्न सक्छन्? जोर जबरजस्ती गरेर, तलवारको बलमा जबरजस्ती गरेर, अत्याचार गरेर कोही पनि मुसलमान हुन सक्दैनन्। मुसलमान त को हुन्छन्? जसलाई इमान आउँछ, जसलाई दृढ विश्वास हुन्छ इमाम मेहन्दीप्रति, अल्लाह तालाप्रति, उनीहरू नै मुसलमान हुन्छन्। तपाईँहरूले के गरिराख्नु भएको छ? जबरजस्ती तलवारको बलमा चाहिँ मुसलमान बनाउने प्रयास गरिराख्नु भएको छ। इस वास्ते यति तुम जब कह के बोलाओ लड्के, त्यही भएर सुन्दर साथी तपाईँहरूले ध्यान राख्नुहोस्, तपाईँहरूले कसलाई बोलाउनु पर्यो भने यसरी बोलाउनुहोस् जसरी चाहिँ आफ्नो छोरालाई बोलाइन्छ नि, ए मेरो छोरा यता आऊ, ए मेरो बाबु यता आऊ भनेर बोलाइन्छ। त्यस्तै तपाईँहरूले कसलाई बोलाउनु छ भने पनि बडो प्रेमपूर्वक नै बोलाउनु होला, कहिले पनि रुखो शब्द नबोल्नु होला। र मैले जुन कुराहरू लेखेँ त्यसलाई आत्मसात गर्नुहोला। अगाडि पनि म बिस्तारै बिस्तारै लेख्दै जानेछु। पर एक बात बढी भई जो करे तुम्हारा विश्वास, तपाईँहरूले एउटा बहुत ठुलो उपलब्धि के गर्नुभएको छ भने अपना भी बेस राख के काम करने की थी आश।
मलाई के लागेको थियो भने यदि तपाईहरूलाई विश्वास भएको भए र औरङ्गजेबले पनि विश्वास गरेको भए तपाईहरू मुस्लिम भेषमा भन्दा पनि हिन्दू भेषमै तपाईहरू त्यहाँ गएको भए राम्रो हुन्थ्यो। मलाई पनि इच्छा थियो कि तपाईहरू हिन्दू भेषमै त्यहाँ जानु, किनभने मुस्लिम भेषमा जाँदाखेरि औरङ्गजेबलाई कस्तो लाग्यो, यिनीहरू त हाम्रै नकल गरेर आए जस्तो लाग्छ उसलाई। तर तपाईँहरूले यदि हिन्दू भेषमा जानुभएको भए के हुन्थ्यो, मगरबबाट सूर्य उग्नु, पश्चिमबाट सूर्य उग्नुको दावा बलवान हुन्थ्यो। तर के गर्नु, और हिन्दू के भेषमा होइन ये काम, हिन्दूको भेषमा यो काम हुनै सक्दैन थियो। औरङ्गजेबले हिन्दूको भेषमा कसैलाई देख्नै सक्दैन थियो। त्यही कारणले गर्दा तपाईहरू मुस्लिम भेषमै जानु पर्यो। सो तो होने का नहीं, नहीं नै विश्वास जेठे। त्यही भएर उसको विश्वास होस्, उसले चाहिँ सुनोस् कुरा भनेर तपाईँहरूले हिन्दू भेष नधारण गरिकन मुस्लिम भेष धारण गर्नुभयो। इस वास्ते तुम इनके होए के सेवक, त्यही भएर तपाईँहरूले चाहिँ यिनीहरूको सेवक भएर विनम्र भावले चाहिँ के गर्नुहोस्, कुरा गर्नुहोस्। एक मित्रपना करो इन्सो, यिनीहरूसँग शत्रुताको व्यवहार नगर्नुहोला, मित्र भएर चाहिँ कुरा गर्नुहोला। उनके सिद्ध होए सब भयो भने मात्रै तपाईँहरूलाई सफलता मिल्छ है। सफलताको पराकाष्ठा के हो? जब तपाईँहरू विनम्रतामा बस्नुहुन्छ, जस्तो परिस्थिति आए पनि तब तपाईँहरू सफल हुन सक्नुहुन्छ। पर ए आस्ते आस्ते हो वही दाखिली नै इस्लाम, तर यो काम चाहिँ बिस्तारै बिस्तारै हुन्छ। उनीहरूलाई बिस्तारै बिस्तारै नै प्रेमको बाटोमा ल्याउन सकिन्छ, जोर जबरजस्ती उनीहरूलाई प्रेमको बाटोमा ल्याउन सकिँदैन। जब यति बातको कबुल करे मुख से, जब उनीहरूले यो कुरालाई चाहिँ आफ्नो मुखबाट स्वीकार गर्नेछन् तब उनीहरूलाई प्रेमपूर्वक आफ्नो छोरा जस्तै गरी बोलाउनु होला र उनीहरूसँग घुलमिल भएर बस्नुहोला। तुम हिन्दुओं के भेष से जिन करो शरम, तपाईँहरू हिन्दू भेष धारण गरेका छैनौँ भनेर कहिले पनि शरम नगर्नुहोला। पहिले तुम सिर बान्य शरमका तुम जानते मरम, तपाईँहरूले त आफ्नो पूर्ण लोक लाज मर्यादा सबै खतम गरिसक्नु भएको छ। तपाईँहरू के हुनुहुन्छ? शब्दातीत, भावातीत, त्रिगुणातीत रूपमा हुनुहुन्छ तपाईँहरू। यो तीन गुण संसारको पञ्चतत्त्वबाट पर भइसक्नु भएको छ। तपाईँहरूले यो मरम थाहा छ, लोक लज्जाबाट छ। त्यही भएर हामी मुस्लिमको भेष धारण चोखरी जो जवाब कसले भन्छ कि तिमीहरू हिन्दू भएर किन मुस्लिमको भेष धारण गरिरहेका छौ भनेर सोध्छ भने पनि सिधा जवाब दिनु होला। देखो सब शास्त्रको क्या लिखाइन बाब, वेद र शास्त्रमा के लेखिएको छ त्यसलाई हेर, तिमीहरू रूढिवादिताको शिकार नहो। भेष लगाउँदैमा कोही मुस्लिम, भेष लगाउँदैमा कोही हिन्दू हुँदैन भन्ने कुरालाई पनि बताइदिनु। तीन काण्ड वेद वेदान्त के वल्लभाचार्य के मत, ज्ञान कर्म र उपासनाको व्याख्यान गर्नेवाला वल्लभाचार्यजीले पनि के भन्नुभएको छ? शङ्कराचार्यले क्या कहा, क्या कहा गीतामा त, अनि गीतामा के भनेको छ त्यो कुरा पनि भनिदिनु होला। आदित्य पुराण भागवतमा के लेखिएको छ यसको विषयमा त्यही कुरामा कलमा पनि भनिदिनु होला। र त्यही मार्गमा तपाईँहरू सच्चा मार्गमा तपाईँहरू हिँड्नु भएको छ। तोलो मत सबन की और अलेह सलाम, ज्यादा कम है किनकि सब मिल बैठे न ठाम। सबै ग्रन्थमा परमात्माको साक्षी दिएको छ, कुनैमा ज्यादा दिएको छ, कुनैमा कम दिएको छ, त्यो कुरा गरिदिनु होला। नबी नारायण की सुनन्द मारी मोह पर। र यदि कोही हिन्दू तपाईँहरूलाई चाहिँ बारम्बार सोध्दछ कि किन तपाईँहरूले चाहिँ मुस्लिम भेष धारण गर्नुभएको भनेर चाहिँ किन कुरान पढ्नुहुन्छ भनेर सोध्दछ भने नबी र नारायणको सनदको कुरा सुनाइदिनु होला, ताकि उनीहरूले मूल आफ्नो स्वरूपको पहिचान गरेर के गर्नु, लज्जित हुन्। र यस्ता व्यक्तिहरूसँग निडर भएर तपाईँहरूले चर्चा गर्नुहोला। यो त सबमै रसमै लड्दै हैं, यिनीहरू त हिन्दू मुस्लिम भनेर एक आपसमा भेद गर्छन्, रीतिरिवाज मान्दैनन्, एकअर्कालाई घृणा गर्छन्, लड्छन्, अहङ्कार छ यिनीहरूको भित्र। जब फुरमान के मायने जाहिर होंगे खोले परवरदिगार, तर जब दुइटै ग्रन्थको भेद खुल्नेछ, जो कछु कया वेद में सोही कया कतेब, जो वेदमा लेखिएको छ त्यही कतेबमा लेखिएको छ। त्यही भएर तपाईँहरूले निर्धक्क भएर कुरा गर्नुहोला। जब तब सब शर्मिन्दे होइंगे रहे न काउको गुमान, तब सबै शर्मिन्दा हुनेछन्। हिन्दू मुस्लिम सबैले आफ्नो शर्मिन्दगी महसुस गर्नेछन्। जो बसबसा छाती पर करते शैतान, उनीहरूको हृदयमा के छ? शैतान बसेको छ, अज्ञानताको अन्धकार बसेको छ। त्यही भएर तपाईँहरूलाई परेशान गर्ने उनीहरूले प्रयास गर्नेछन्।
तब शिर निचा करके आवेंगे भेडो ज्ञान। जब उनीहरूलाई ज्ञान हुन्छ, अज्ञानता हट्छ, तब उनीहरू टाउको निचा गरेर चाहिँ झुकेर आउनेछन्, जसरी भेडाहरू जसो गरेर उनीहरू आउनेछन्। अब सब जम्मा होत है पर एल्टी गए सब बात। अब सबैजना जम्मा हुँदैछन्, सबैजना चाहिँ ब्रह्मज्ञानलाई ग्रहण गर्दैछन्। तर धेरै जसो मुसलमानहरूले चाहिँ के गरिरहेका छन्, शरीयतलाई पक्रेर बसेको कारणले गर्दा उनीहरूलाई ज्ञान भएको छैन। दरवाजा इस्लामका कुन्जी गन्ज खुदाए र प्रियतम परब्रह्मले के गर्नुभएको छ, तारतम ज्ञान रूपी कुन्जी दिनुभएको छ। उहाँको मेहरले हामी परब्रह्म परमात्माको चरणमा पुग्न सक्छौँ। तपाईँहरू आफ्नो शिर उच्चा राख्नुहोस्, तपाईँहरूले महान कार्य गर्नुभएको छ, कहिले पनि आफ्नो शिर मुनि नगर्नुहोस्। जो तुम पर एक दोष बदले तो दावा लेते कुमा, तपाईँहरूले आफूले आफूलाई कुनै पनि दोष दिनु जरुरत छैन। तपाईँहरू सच्चा ब्रह्म सृष्टि हुनुहुन्छ, स्वाभिमानले बस्नुहोला, छाती पिटेर बस्नुहोला, छाती फुलाएर बस्नुहोला, तपाईँहरूले कुनै गलत काम गर्नुभएको छैन। गोविन्द भेडा तुम जान त ताको बल न चले लगा। तपाईँहरूलाई थाहा छँदैछ, गोविन्द पटेलले बनाएको भूत नगरीमा यो मायावी प्रेतमा चाहिँ केही पनि चल्दैन, साधु सन्तको पनि। 1 5 12 को बालक ये ताए नसके मार। जसलाई चाहिँ धाम धनीको मेहेर भएको छ, कृपा भएको छ, उसलाई त 5 वर्षको बच्चा भए पनि यो मायाले केही गर्न सक्दैन। यो संसारको व्यक्तिलाई हो तान्ने गोविन्द भेडाले, ब्रह्म सृष्टिलाई यसले केही पनि गर्न सक्दैन। तुम साथी शिरोमण एक दुजे थिए सिरदार। तपाईँहरू के हुनुहुन्छ? साथी हुनुहुन्छ, शिरोमणि हुनुहुन्छ, एक अर्काबाट के हुनुहुन्छ? सिरदार हुनुहुन्छ। तपाईँहरू गोविन्द भेडाको पहिचान गर्नुहोस्। तपाईँहरू त एक दुईटा मात्रै हुनुहुन्न, 12-12 जना हुनुहुन्छ। तपाईँहरू सबै मिलेर चाहिँ यो कार्य गर्नुहोला। अब तपाईँहरू अहिले 12 हुनुहुन्छ, अब त तुम 12 हो, तुम मिलेसी 12, तपाईँहरू 12 हुनुहुन्छ हुनेछन्। मार्ग अनुसरण गरेर आउने ब्रह्म सृष्टिहरूले पनि कार्य गर्नेछन्। त्यही भएर तपाईँहरूले तारतम ज्ञान र इमाम मेहन्दीको जुन वचनलाई स्पष्ट रूपमा चाहिँ उजागर गर्नुहोस् र आफ्नो हृदयमा प्रेम भरेर राख्नुहोस्। गाम गाम देश देश हिन्दू मुसलमान, चाहे प्रत्येक गाउँ गाउँ होस्, देश देश होस्, हिन्दू तथा मुसलमान सबैले के गर्नेछन्? ब्रह्म सृष्टिको पहिचान गर्नेछन् र तपाईँहरूको चरणमा प्रणाम गर्नेछन्। अब तपाईँहरूको दृष्टि यताउता नगर्नुहोस्, तपाईँहरूले आफ्नो लक्ष्यतिर आफ्नो दृष्टिलाई पुर्याउनुहोस्। र तपाईँहरूलाई कहिलेकाहीँ यस्तो लाग्छ भने म कामापाडीमा नरहौँ भन्ने जस्तो लाग्छ भने पनि तपाईँहरू के गर्नुहोस्, सन्देश पठाउनुहोस्। तो हम और ठहर जाए के मारे मोर्चा फेर तपाईँहरूको इच्छा छ भने म अन्त्य गएर बसौँ, कामापाडीमा नबसिकन भने पनि म अन्त्य ठाउँमा गएर बस्नेछु र म त्यहाँबाट चाहिँ छोराछोराको राज्य औरङ्गजेबलाई के गर्नेछु, चुनौती दिनेछु र दज्जालसँग लडाइँ गर्नेछु। तर म कामा पहाडीबाट पर कहीँ पनि जाँदिनँ, किनभने यिनीहरूले तपाईँसँग दुर्व्यवहार गर्न सकेका छैनन् र यिनीहरूले दुर्व्यवहार गरेको भए म यो छोडेर अन्त कहीँ जान्थेँ, तर यिनीहरूले अहिलेसम्म यस्तो गरेका छैनन्। र यिनीहरू जति नै यिनीहरूले बुरा आचरण गरे पनि यिनीहरूले एक दिन शिर झुकाएर चरणमा आउनै पर्छ। तुम सबको कोही धन धन करेगा संसार, र तपाईँहरूलाई के गर्नेछन्? संसारका प्रत्येक व्यक्तिहरूले धन धन भन्नेछन्। संसारका प्रत्येक व्यक्तिहरूले तपाईँहरूको वाहवाही गर्नेछन्। चिन्ता तपाईँहरूले नगर्नुहोला। जो बाणी इष्ट देखेंगे एक तरफ परवरदिगार, तपाईँहरूको प्रेममय जब आचरण सुन्दर साथले सुन्नुहुनेछ तब के हुनेछ? तपाईँहरूलाई धन्य धन्य भनेछन्। र तपाईँहरूले जुन एक तरफ परमात्माको तर्फ आफ्नो नजर गर्नुभएको छ त्यसको चर्चा पनि आउनेवाला भविष्यमा अवश्य नै हुनेछ। जो जोस तुम्हारा देखाई तो मारे बिना मरे। तपाईँहरूको जुन ज्ञानको जोस छ, ज्ञान तपाईँहरूको जुन छ त्यसलाई देखेर चाहिँ कसैलाई मार्नै पर्दैन, उनीहरू बिना मारे नै के हुनेछन्? मर्नेछन्। शरीयतलाई मान्नेवालाहरू बिना मारे नै आफ्नै आफै उनीहरू मर्नेछन्। जोलो तुम्हारी बातको सुल्तान चित्त सोना धरे, जबसम्म सुल्तानले तपाईँहरूको कुरा सुन्दैन तपाईँहरू त्यहीँ बस्नुहोस्। सो भी इस वास्ते सुल्तान न दिया कान, सुल्तानले किन यो कुरालाई कान दिएको छैन भने मलाई जहाँसम्म लाग्छ, एक तो नजर ऊपर की, दूजी बातुन की ना पहिचान। किनभने सुल्तानलाई बातुनको बातिनीको पहिचानै छैन, के हो गुह्य रहस्य भन्ने थाहै छैन। उसको दृष्टि के छ? बाहिरतिर छ, उसको नजर भित्र जान सकेको छैन, उसको नजर अन्तर्दृष्टि उसको खुल्न सकेको छैन। त्यही भएर बाहिरी पहिचान गरेको कारणले गर्दा, उसको बहिर्दृष्टि भएको कारणले गर्दा उसले तपाईँहरूको कुरा सुन्न सकेको छैन, ध्यान दिएको छैन। और इनके दिल में हुआ है चौकस। र उसको दरबारीहरूले पनि औरङ्गजेबलाई के गरेको छ? मनमा संशय पैदा गरेर राखेको छ र तपाईँहरूसँग भेट्न नदिनको लागि अनेक प्रकारको कुराहरू गरेर चाहिँ बादशाहलाई चाहिँ सशङ्कित बनाएर राखेको छ। जो हम पर दगा गर्ने आए मेटिम जस। र के भनेका छन् भने यी मोमिनको भेष बनाएर यिनीहरू तपाईँलाई दगा दिनको लागि आएका हुन्, यिनीहरू हिन्दू हुन् र दुईजना मात्रै मुस्लिम हुन्, यिनीहरू चाहिँ कसैको गुप्तचर हुन सक्छन् भनेर चाहिँ तपाईँलाई उल्टा भनेर चाहिँ औरङ्गजेबले के गरेको छ? सशङ्कित गरेको छ तपाईँहरूलाई, सशङ्कित नजरकोले उनीहरूले देखेको छ। त्यही कारणले तपाईँहरू धैर्यपूर्वक बस्नुहोला। और तीसरा ये जो जाहिर हो त इमाम। और यो कुरा पनि, यो पनि छ कि अर्को कुरा उसले के सोध्दछ भने यदि इमाम मेहदी जाहिर हुनुभयो भने के हुनेछ? यो सलातुराको राज्य समाप्त हुनेछ, हैन? मैले कसैमाथि हुकुमत गर्न पाउँदिनँ, अनि म पनि इमाम मेहदीको चरणमा जानुपर्छ, उहाँको कदममा जानुपर्छ, अनि यो सम्पूर्ण राज्य समाप्त हुन्छ भन्ने डर पनि उसलाई छ। और बाहिर के अर्थ में मेहंदी ईसा दज्जाल। अनि उसलाई के पनि छ भने यदि इमाम मेहन्दी र ईसा रुअल्लाह आउनुभयो र उहाँसँग युद्ध गर्नु पर्यो, हामीले ज्ञानसँग युद्ध गर्नु पर्यो भने हामीले सक्दैनौँ, अनि हाम्रो जुन साम्राज्य हामीले बनाएका छौँ त्यो साम्राज्य पनि के हुनेछ? खतम हुनेछ। वे लडेंगे तलवार सो बडा जुद्ध होए दारुण। उनीहरू केबाट लड्दछन्? बाह्य अर्थ लिन्छन्, त्यही भएर तलवारबाट लड्दछन्। तर मोमिनहरू त यस्ता भयङ्कर युद्ध गर्छन् ज्ञानद्वारा, यस्तो भयङ्कर उनीहरूभित्र बल हुन्छ, एउटा एउटा मोमिनले चाहिँ हजारौँ हजार काफिरहरूलाई पनि, 70,000 काफिरहरूलाई चाहिँ मार्न सक्छ। एउटा मोमिनले, एउटा ब्रह्म आत्माले चाहिँ 70,000 अज्ञानीहरूलाई जगाउन सक्छ। यदि एउटा सच्चा मोमिन भयो भने उसले चाहिँ 70,000 काफरको मारेंगे मोमिन। एक ब्रह्मज्ञानीले 70,000 अज्ञानी जीव सृष्टिको जागृति गर्न सक्छ, यदि ब्रह्मज्ञानलाई उसले आफ्नो शिरमा लिएर हिँडेको छ भने। त्यो लेखिएको छ पुराणमै। यसरी यो कसरी युद्ध गर्छन् भनेर लेखेका छन् यहाँ। लोहु सब बराट में हुए जायसा सब हाथियों के खरिवान ये युद्ध होवे जब युद्ध हुनेछन् हाथी हाथीको झुन्ड देखिनेछन्, हाथी नै हाथी अगाडि आउनेछन् र बहुत तयारीको साथ मोमिनहरूले युद्ध गर्नेछन्। सानोतिनो तरिकाले युद्ध गर्ने छैनन्। ना दाना पानी रहेगा ना कछु रहेगा घाँस। र त्यो काफिरहरूलाई के हुनेछन्, कुनै दाना पानी खानेकुरा कुनै रहनेवाला छैन, अनि घाँस पनि खानालाई घाँस पनि बस्नेवाला छैन। यस्तो तरिकाले उनीहरूको हार हुनेछ। त्यस वास्ते यिनको अर्थ कुलो जान नै खास उनीहरूलाई बाहिरी अर्थ मात्रै उनीहरूले प्रकट गर्दछन्, बाहिरी कुरा मात्रै उनीहरूले भन्दछन्, यसको बाहिरी मिनिङ उनीहरूले गर्दछन्, तर यसको भित्रको अर्थ के हो, बातिनी अर्थ के हो, उनीहरूले कहिले पनि त्यसलाई विचार गरेर हेर्दैनन्। और जो कयामत की बढी जाने दहशत, यिनीहरूलाई बहुत डर छ। कयामत भन्ने बित्तिकै बहुत यिनीहरू डराउँछन्, थरथरी काम्छन्, मर्ने भयो भनेर। करामत मेरे स्वरूप पर मुझे आदमी देखे त। र यिनीहरूलाई मायाको यस्तो यिनीहरूलाई पर्दा परेको छ, मायाले यस्तो घेरेको छ, यिनीहरूले मलाई इमाम मेहन्दी नदेखेर एउटा साधारण मान्छे देख्दछन्, एउटा साधारण मान्छेको रूपमा मलाई गनिरहेका छन्। जैसे और आदमी मोहे देखते न माफक, जसरी अरू मान्छेहरूलाई देख्दछन् त्यस्तै मलाई नै यिनीहरूले मान्छेको रूपमै देखिरहेका छन्। सो क्यों करे आवे कर सक, जब मेरो शरीरलाई के अन्तर छ, दुईटा आँखा हैन, दुईटा कान, एउटा नाक, मेरो पनि अरूको जस्तै शरीर छ। भित्र बसेको स्वरूपको पहिचान नगरेको कारणले गर्दा यिनीहरू अलमलमा परेर बसेका छन्, मानौ कि नमानौ। यिनीहरू त के सोचेका छन्, इमाम मेहन्दी चाहिँ पुरै फरिस्ताको रूपमा चाहिँ पंख लगाएर आउनेछन् भनेर सोचेका छन्। तर मेरो त के छ, सामान्य शरीर छ। जब तुम्हारे सुकन अब करो पुकार, जब बादशाहलाई तपाईहरुले चाहिँ इमाम मेहन्दीको विषयमा तपाईहरुले पुकार गर्नुहुन्छ, खबरदार गर्नुहुन्छ, तुमको इसी वास्ते के किए बाहिर खबरदार। त्यही भएर तपाईहरुले उनीहरूलाई सम्झाउने प्रयास गरिराख्नुहोस्, कहिले पनि हार नमान्नुहोस्। र तपाईहरुलाई दिलासा दिनको लागि, आशा बनाउनको लागि मैले यो पत्र लेखेर पठाइरहेको छु, सावचेत गरिरहेको छु। अब तुम छिपे ना रहो, बडे उम्रा होवे आदिन, सो तुम तो तालिम लेंगे जिन चिन्ता करो बिच दिन। अब तपाईहरुले कुनै पनि प्रकारको चिन्ता नगर्नुहोस्। यी धर्म अधिकारीहरू चाहिँ जुन छन् यिनीहरू एक दिन तपाईहरुको अवश्य तपाईहरुको निकट आउनेछन् र तपाईहरुबाट ज्ञान चर्चा गर्नेछन्। र निजानन्दको राहमा एक दिन अवश्य यिनीहरू पनि आफूले आफूलाई पूर्ण रूपमा समर्पित अवश्य गर्नेछन्। और काहु नजर जिन करो ना बैठक की जो सब बन्ध। र प्रियतम अक्षरातीत प्रति हमेशा पल पल तपाईहरुले विश्वास गर्नुहोस्, तपाईहरुको उद्देश्य अवश्य पनि सफल हुनेछ। जैसे काम गए हो तो तैसा दिखाइयो बोला, जस्तो काममा तपाईहरु गर्नु जानुभएको छ जुन उद्देश्यले, त्यो उद्देश्यलाई पुरा गर्नुहोस्। र बादशाह सलामतसँग कुरा गर्दाखेरि एकदमै गम्भीर भएर कुरा गर्नुहोस्, नभए उनीहरूलाई के हुन सक्छ, शक हुन सक्छ। म चाहिँ मैं तुम्हारे शिर पर खडा हुँ एक पाए, तपाईहरु अलिकति पनि नडराउनुहोस्, तपाईहरुको शिरमाथि म चाहिँ एक पाउले खडा छु, अर्थात् तपाईहरुलाई केही पनि हुन सक्दैन, तपाईहरुलाई कसले पनि केही गर्न सक्दैन। मेरो मेहेर, मेरो कृपा पल पल तपाईहरुमाथि बर्सिरहेको छ। और दिस हिन्दुअन की निके राखियो बनाए, र तपाईहरु कैदमा भए पनि आफ्नो हिन्दुत्वको पहिचान चाहिँ कहिले पनि आफ्नो पहिचान चाहिँ खतम नगर्नुहोला, आफ्नो पहिचान हमेसा बनाएर राख्नुहोला। और तुम्हारे बल छो ऊ त मेरा जोरा होए। तपाईहरु सङ्गठन गर्नुभयो, तपाईहरुसँग सङ्गठन भयो भने तपाईहरुको जुन सङ्गठन देखेर, तपाईहरुको ज्ञान देखेर चाहिँ उनीहरूलाई मेरो स्वरूपको पहिचान हुन्छ कि कस्तो व्यक्तित्वले चाहिँ यी 12 मोमिनहरूलाई पठाएका हुन् भनेर। और बल मेरे से तुमको माने सोए, र मेरो धाममा, मेरो हृदयमा विराजमान अक्षरातीत श्री राज्यको बलले नै के हुनेछ, तपाईहरुको कार्य फत्ते हुनेछ। र पछि उनीहरूले के गर्नेछन्, तपाईहरुलाई सम्मान गर्नेछन्। सब भला होएगा, तुम जिन्दियो जिन हो दिलगित, सबै राम्रो हुनेछ। तपाईहरु अलिकति पनि दुखी नहुनुहोस्, ढाडस बनाउने हुनुहुन्छ। सङ्कटमा, दुःखमा के गर्दै हुनुहुन्छ, श्रीजीले सुन्दर साथीहरूलाई चाहिँ धैर्यको बाँध बनाउँदै हुनुहुन्छ। जो मोर्चा तुम लिया सो हके दिया कर धीर, तपाईहरुले जुन युद्ध गर्नुभएको छ त्यसमा तपाईहरुले धीरपना कहिले पनि नछोड्नुहोला, धैर्यको बाँध कहिले पनि टुट्न नदिनुहोला। जरा मनमे दगदगा ल्याउदिन, अलिकति पनि मनमा शङ्का नल्याउनुहोला। ये लडाइँ है वचनों की सो करनी है, लेकिन यो कुनै तलवारको युद्ध होइन, यो वचनको युद्ध हो। अब धामधनीको कृपाले के हुन्छ, सम्पूर्ण प्रकाश अवश्य नै फैलिन्छ र बहुत छिटो चाँडै नै के हुनेछ, यो कार्य अगाडि बढ्नेछ। तर छिटो भनेको आजको यो माया छलरूपी छ र छलरूपी मायालाई छलले नै जित्न सकिन्छ। जसरी भगवान विष्णुले पनि धेरै पटक छल गरेर चाहिँ असुरहरूलाई जित्नु भएको थियो, त्यसरी नै छलपूर्वक नै सत्यको जित हुन्छ भने छलपूर्वक पनि हामीले अवश्य नै जित्नु पर्दछ। र जसरी मैले हर्जी व्याससँग युद्ध गरेको थिएँ, उसले मर्न आँटेको बेला मैले जुन कुरा हाँ भन्यो त्यसलाई ना भन्ने कोही पनि छैन, जुन कुरा ना भन्यो त्यसलाई हाँ भन्ने कोही पनि छैन भनेर जुन अहङ्कार गरेका थिए, त्यो अहङ्कार मेट्नको लागि मैले उसलाई फेरि जीवित गरेर फेरि बल दिएर मैले उसको अहङ्कार पूर्णतया खत्म पारेको थिएँ। तब फेरि तिनले पक्रे मेरे कदम, जब मैले 2 महिनासम्म धैर्यपूर्वक जब सुने अनि अन्तिममा जब मैले प्रश्न सोधेँ तब प्रश्नको उत्तर आएन र उनले चाहिँ के गरेको थिए, बार बार मेरो चरणमा प्रणाम गरेर चाहिँ मलाई समर्पित गरेका थिए। त्यस्तै तपाईँहरूले पनि नीतिपूर्वक धैर्यपूर्वक कार्य गर्नुहोला र समय आए पछाडि मात्रै जवाब दिनुहोला। तैसा बाजा बजे तैसा ही कि जो निरत, जस्तो बाजा बज्छ त्यस्तै नाच्नुहोला। यस्तो होइन कि बिना उनीहरूले यदि तपाईँहरूबाट उनीहरूको प्रशंसा खोजेका छन्, मेरो प्रशंसा गरिदिए पनि हुन्थ्यो भन्ने सोचेका छन् भने प्रशंसा पनि गरिदिनु होला, मिठो मिठो कुरा पनि गरिदिनु होला। पर बढी यह बात है हिलमिल एक सुनाइ त, तर के गर्नु होला, हिलमिल भएर बस्नु होला। श्रीजीले परिस्थिति अनुसार कार्य गर्नेको सिकापन दिनुभयो। त्यहाँ गएर चाहिँ पुरै आफ्नो ए म त ब्रह्म सृष्टि हुँ, मलाई त सबैले प्रणाम गर्नै पर्छ भन्ने खालको भावना, जस्तो देश जस्तो परिस्थिति जस्तो समय देश काल परिस्थिति र समय अनुसार चल्ने उहाँले सिकापन दिनुभयो। र यसरी बिस्तारै बिस्तारै उनीहरूलाई सम्पूर्ण कुरा अवश्य नै थाहा हुनेछ र बिस्तारै बिस्तारै उनीहरूको हृदयमा पनि धाम धनीको केही कृपा अवश्य हुनेछ। पहिले सूचित कर सुन्ने बैठे जब तपाईहरूले जब चर्चा गर्नुहुन्छ त्यतिखेर शाही दरबारमा जब उनीहरू आउनेछन् तब यस्तो खालको चर्चा गर्नुहोस्, यस्तो खालको वचन बोल्नुहोस् कि उनीहरूको हृदयमा चोट लागोस् र उनीहरूको हृदय अत्यन्त प्रभावित होस् तपाईँहरूको चर्चा सुनेर र उनीहरूको मनमा दयाको भावना पैदा होस्। त्यस्तो खालको तपाईँहरूले चर्चा गर्नुहोला। तिनको तुम वचन कहो सब मिट जाए अन्तरन, र यस्तो खालको तपाईँहरूले वचन गर्नुहोला, यस्तो खालको खण्डनी पनि यस्तो गर्नुहोला कि हिन्दू र मुस्लिममा कुनै पनि अन्तर नरहोस् र सबैको भित्र चाहिँ एउटा तारतम्य ज्ञानको प्रकाश सबैको हृदयमा फैलियोस्। त्यस्तो खालको तपाईँहरूले वचन बोल्नुहोला र धामदानको कृपाले उनीहरू जागृत हुन्, यस्तो खालको ज्ञानको चर्चा गर्नुहोला। तुम आकेले होइन उर्जियो, तपाईँहरू कहिले पनि कुनै पनि कुरामा चाहिँ उत्ताउलो भएर चाहिँ कहिले पनि नकुद्नुहोला। यसरी शैतानहरूलाई बिस्तारै बिस्तारै हामीले के गर्नुपर्छ, ठन्डामा ल्याउनुपर्छ। उनीहरू उत्तेजित हुन्छन्, बिस्तारै बिस्तारै हामीले उनीहरूलाई आफ्नो वशमा गर्नुपर्छ। मैले कान्जी भाइलाई पनि तपाईँहरूको पासमा पठाएको छु, पत्र उहाँले ल्याउने लाने काम गर्नुहुन्छ, तपाईँहरूले कुनै पनि प्रकारको चिन्ता नगर्नुहोला। र मेरो समय पनि यहाँ के भइरहेको छ, यत्तिकै बितिरहेको छ, तपाईँहरूलाई मैले कुनै सहायता पनि गर्न पाइरहेको छुइनँ र मैले आफूले आफूलाई राम्रोसँग देखभाल पनि गर्न पाइरहेको छुइनँ। म सोच्दैछु यहाँबाट कहीँ अन्तै जाउँ। जो तुम ए मोर्चा सिरले ढाया, तपाईँहरूले जुन कार्य गर्नुभएको छ तपाईँहरूले बहुत दृढतापूर्वक गर्नुभएको छ र तपाईँहरूको मैले बहुत प्रशंसा गरेको छु। जैसे चित्त तुम्हारे मेजत गए थे, जब जुन उमङ्गले तपाईँहरू बादशाहसँग मिल्न जानुभएको थियो, मस्जिद जानुभएको थियो, त्यसरी नै आफ्नो कार्य चाहिँ अगाडि पनि गर्दै जानु, कहिले पनि आफ्नो उमङ्गलाई चाहिँ खतम नगर्नुहोला, जोसलाई खतम नगर्नुहोला। त्यस्तै अगाडि भन्नुहुन्छ, यदि म यहाँबाट बाहिर गएर चाहिँ जागनीको कार्य गरेँ भने तपाईँहरूलाई के हुनेछ, अलिकति सहायता हुनेछ। त्यही भएर म सन्देशवाहकको माध्यमबाट तपाईँहरूलाई सन्देश पुर्याउँदै गर्छु, तर मलाई यस्तो लागिरहेको छ कि म यो कामा पहाडीबाट निक्लेर कहीँ अन्त्य जाउँ र जागनी कार्य गरौँ, तपाईँहरू त्यहाँ बसेर आफ्नो कार्य गर्दै गर्नुहोला। त्यही भएर यो शरीयतको मार्गमा हिँड्ने यी व्यक्तित्वहरूलाई जगाउनको लागि बहुत ही गाह्रो छ। यिनीहरूलाई जसरी पनि हामीले सन्देश दिनै पर्नेछ र साकुमारको आत्मालाई जसरी पनि जागनी गराउने हामीले प्रयास गर्नु छ। हुन त साकुमारको आत्माको जागनीको लागि निश्चित समय दिएको छ, तर पनि हामीले प्रयासमा कुनै पनि कसर छोड्नु हुँदैन। तो यिनीहरूले अब पिठदै तुमे, किनभने साकुमारको जागनीको समय अहिले आएको छैन। त्यही कारणले गर्दा तपाईँहरूको कुरा पनि साकुमारको आत्मा औरङ्गजेबले सुनेको छैन। तपाईँहरूको कुरालाई उनीहरूको बादशाहको अधिकारीहरूले पनि राम्रोसँग सुन्न सकेको छैन। अब जब मोहम्मद साहेबले भन्नुभएको थियो कि म सन्देशवाहक पठाउने छु, त्यसरी नै तपाईहरुले सन्देश त दिनु भइहाल्यो, तपाईहरुले आफ्नो कर्तव्य पुरा गर्नुभयो। र धामधनीले जसलाई शोभा दिनुहुन्छ त्यही शोभा अनुसार कार्य हुन्छ। तपाईहरुलाई त्यहाँ सन्देश पुर्याउने शोभा प्राप्त भयो, तपाईहरुले त्यसको शोभा लिनुभयो। इन भात का तुम भी जन्म का चाह किया, र तपाईहरुको पनि इच्छा थियो कि औरंगजेबलाई गएर सन्देश दिउँ भनेर पहिल्यैबाट इच्छा थियो। ऐसा जाना हम तुम पर यह मत दिल लिया। मलाई यो थाहा थियो कि औरंगजेबको आत्मा जागृत हुँदैन, तैपनि तपाईहरुको दृढ निश्चय देखेर मैले तपाईहरुबाट प्रसन्न भएर तपाईहरुलाई यो शोभा पनि दिए। औरंगजेबलाई सन्देश दिने शोभा पनि तपाईहरुलाई मैले प्राप्त गराइदिएँ। साँची सोही हो भई जो हक्के दिलमे होए, केही कुरा पुरा हुन्छ त्यही कुरा सत्य हुन्छ जो चाहिँ राज्यको दिलमा हुँदछ। जो हमारा शोर शराबा सुने तो आँखा उनकी भी खुले सोए। तर जसले पनि यो इलम लन्दुनी तारतम ज्ञानको जुन वाणी जसले पनि सुन्दछ ऊ सावधान हुन्छ। यो शोर शराबा सुनेर चाहिँ, यो ज्ञानको हल्ला सुनेर ऊ अलिकति भए पनि आफूले आफूलाई सावधान उसले अवश्य गर्दछ। और तुमको कहने को होबे इसकी ठौर, यदि तपाईहरुले कुनै पनि प्रकारको विचार विमर्श गर्नुहुन्छ औरंगजेबको जागनीको कुरामा लिएर भने मलाई पत्र लेखेर अवश्य पठाउनुहोला। आज इस ठौर में हमारा नहीं फिर्ने का दिन, वर्तमान समयमा यो स्थान छोडेर म अन्त जान त चाहन्न, तर के गर्नु, धाम धनीको यस्तो प्रेरणा भइरहेको छ कि म कामा पहाडीबाट निक्लेर अन्त्य कता जागनी गर्नको लागि जाउँ भनेर। तो हमारा क्या चलत भया तहकिकै, मेरो हातमा केही पनि छैन, सम्पूर्ण परब्रह्म परमात्मा मूल स्वरूपले जुन हृदयमा निश्चित गर्नुहुन्छ त्यही कुरा नै मैले अगाडि लिएर जान्छु। महामत कहे ए मोमिनो और कह जो हकीकत जे, धामधनीको जो इच्छा म त्यही अनुसार अगाडि बढ्नेछु। श्री महामतले भन्दै हुनुहुन्छ। अब यस पछाडि जो पनि घटनाक्रम भयो त्यसलाई म तपाईहरुलाई भन्ने छु। अब यस्तै गरी बहुत प्रेमपूर्वक उहाँले छोटी पातीमा पनि सुन्दर साथीहरूलाई बहुत ज्यादा प्रशंसा गरेर ठाउँ ठाउँको सिखापन दिएर कसरी जागनी गरेँ मैले, कसरी मेडतामा चाहिँ लावानन्द यतिसँग मैले युद्ध गरेँ, कसरी ठाउँ ठाउँमा खण्डनी गरेँ अनि साम दाम दण्ड भेदले कसरी जागनी कार्य गरेँ भनेर सुन्दर साथीहरूलाई अत्यन्त प्रेमपूर्वक ढाडस बधाउनुहुन्छ, ताकि सुन्दर साथ मोमिनहरूको हृदयमा कुनै पनि प्रकारको संशय नआओस् भनेर हरेक प्रकारले सुन्दर साथीहरूलाई सम्झाउनुहुन्छ। धनीप्रति इमान ल्याउने प्रयास गर्नुहुन्छ। इमान त पहिलेबाट छ, तर इमानमा कमी नहोस्, इमान नडगमगाओस् भन्ने प्रयास उहाँले गर्नुहुन्छ, बार बार प्रयास गर्नुहुन्छ। र सुन्दर साथीलाई हरेक प्रकारको उदाहरण दिँदै, हरेक प्रकारको जागनीको प्रसङ्गले हुन्छ कि शास्त्रको उदाहरणले हुन्छ कि हैन, आफ्नो मिठो वचनले हुन्छ कि प्रेमले बोलेर हुन्छ कि हैन, जोसमा ल्याएर हुन्छ कि कसरी हुन्छ, सुन्दर साथीहरूलाई प्रेरणा दिने प्रयास गर्नुहुन्छ। दुःखको बेला, आत्तिको बेला ढाडस बढाउने प्रयास गर्नुहुन्छ। धाम धनी हर पल हर क्षण हाम्रो साथमा हुनुहुन्छ र उहाँ हाम्रै निकट हुनुहुन्छ, हाम्रो भित्र हुनुहुन्छ र हामी जुन अवस्थामा भए पनि उहाँ हामीसँग वार्तालाप गर्नुहुन्छ। यो छोटी पत्री बडी पत्रीले के पनि हामीलाई शिक्षा दिन्छ भने राज्य हामीबाट टाढा हुनुहुन्न। हामी जस्तो परिस्थितिमा भए पनि, जुन परिस्थितिमा भए पनि राज्य हाम्रो दिलमा विराजमान हुनुहुन्छ। उहाँले हामीलाई हर पल हर क्षण प्रेरणा दिनुहुन्छ र त्यो प्रेरणा हामीले चाहिँ सुन्ने, त्यो प्रेरणालाई बुझ्ने, त्यो प्रेरणालाई आफ्नो दिलमा उतार्ने हामीले प्रयास गर्नुपर्छ भन्दै यो छोटी पत्री र बडी पत्री दुवैको प्रसङ्गलाई म यहीँ समाप्त गर्दछु। र भोलिको प्रसङ्गमा तपाईँहरूले अब दिल्ली छोडेर श्रीजी उदयपुर आउनुहुन्छ, राजस्थान आउनुहुन्छ, अनि राजस्थानबाट कसरी अगाडि बढ्नुहुन्छ, मन्दसौरको बितक र कसरी पन्नाजीतिर अगाडि बढ्नुहुन्छ, यी सम्पूर्ण घटनाक्रम हामी अब भोलिको बितकमा सुन्नेछौँ। आज छोटी पत्री र बडी पत्रीको यो जुन प्रसङ्ग छ त्यसलाई म यहीँ समाप्त गर्दछु। सुन्दर साथीले चौपाई दोहोऱ्याउनु होला। श्री महामत कहे मोमिनो,
श्री महामत कहे मोमिनो,
ये पाती की हकीकत,
ये पाती की हकीकत,
अब मुकदमा कहूँ,
अब मुकदमा कहूँ,
फर्दा रोज कयामत,
फर्दा रोज क्यामत,
फर्दा रोज कयामत,
फर्दा रोज क्यामत।
बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य बालकृष्णजीप्रति। आजको प्रसङ्गमा सुन्दर साथजी, श्रीजी साहेबजीले आफ्नो हातले खुद हस्तलिखित पत्र 12 मोमिन सुन्दर साथजीहरूलाई दिल्लीमा पठाउनुहुन्छ, जो नजरबन्दमा हुनुहुन्छ यति बेला। र श्रीजी साहेबजी कामा पहाडीमा हुनुहुन्छ र श्रीजी साहेबजीले जुन पत्र त्यहाँ प्रेषित गर्नुहुन्छ अथवा त्यहाँ पठाउनुहुन्छ सुन्दर साथजी, धेरै सिकापन छ सुन्दर साथजी। यो प्रसङ्ग त्यतिखेरको थियो भने अहिले पनि यो पत्र उत्तिकै सान्दर्भिक छ र हामीले पनि कुनै पनि समस्या, आध्यात्मिक समस्या, धर्मको समस्या, सामाजिक समस्या, आर्थिक समस्या, त्यसै गरी आफ्नो जीवनमा अनेक समस्याहरू आइपर्दछन्। यसको लागि हामीले श्रीजी साहेबजीले जुन पत्र यहाँ पठाउनु भएको छ अथवा पत्रमा यो पत्रलाई हामीले गहन मन्थन हामीले कहिले गरेका छौँ? कुनै कार्य हामीले स्वरूप साहेबलाई कुञ्जम स्वरूपबाट चौपाई हेरेर हामीले गर्ने हेबिट गर्नुपर्छ सुन्दर साथी। किन भन्दाखेरि अगाडिको प्रसङ्गमा श्रीजी साहेबजीले लालदासजीलाई हुकुम दिनुहुन्छ कि अगाडिको कार्य के हुँदैछ फाल हेर त सुन्दर साथजी, लालदासजी भनेर श्रीजी साहेबजीले भन्नुहुँदछ। यसको मतलब के हो त सुन्दर साथजी? हरेक सन्दर्भ, हरेक घटनाक्रम र हरेक वृत्तान्त आफ्नो जीवनमा हरेक क्षण हामीले प्रयोग गर्नुपर्दछ सुन्दर साथी हाम्रो जीवनकालमा। र यो प्रसङ्गमा धेरै प्रसङ्गहरू आए। सुअरको जस्तो डाइरेक्ट हुन्छ र त्यसै गरी बैठक नाकिजियो बन्द पनि भन्नुभएको छ सुन्दर साथी। वाणी मन्थन र सुन्दर साथ समागम कहिले पनि बन्द नगर्नु भनेर भन्नुभएको छ। हामीले कति गरिरहेका छौँ यो चाहिँ हामीले आफैलाई निहालौँ सुन्दर साथजी। यसै गरी आक्ले दिमाग शैतानका सुन्दर साथजी, यो प्रसङ्ग पनि आएको छ। बच्चाको जस्तो दिमागले होइन, बौद्धिकताले अगाडि बढ्नु पर्दछ भन्ने विषयहरू पनि यो बढी पत्रमा आएको छ। भोलि छोटी पत्र हामी हेर्दछौँ र यो बढी पातीमा भएका विषयहरूलाई अझै गहन मन्थन गरौँ।